मलाई एज अ मेडिकल स्टुडेन्ट चाहिँ एज अ स्टुडेन्ट जस्तो लाग्थ्यो। अब चाहिँ एज अ हल्का प्र्याक्टिकल नलेज यताउता भएर एज अ डक्टरवाला फिल आइरहेको छ इन्टर्नसिपमा चाहिँ।
तिनैजना साथीहरू स्कलरसिप होल्डर हुन् केएमसीमा।
हामी चाहिँ त्यही हो, लास्ट भेन्चरै हो, सेकेन्ड लास्टतिर बस्थ्यौँ हामी।
लास्ट बेन्चर भएर पनि है स्कलरसिप पाइरहेको छ भनेपछि लास्ट बेन्चर हुँदैमा त्यस्तो नपाउने भन्ने हुँदैन है क्राइटेरिया।
हाम्रो एमबिबिएसमै क्लास हुँदा पनि फर्स्ट सेकेन्ड इयर हुँदा पनि क्लास छोडेको भए पनि समोसा खान्थ्यो, जाम गर्थ्यो।
मतलब राम्रै ठाउँमा पुगिन्छ भने त ल रियालिटी पनि त्यस्तो हुँदो रहेछ। पढाइ सँगसँगै अरू एक्टिभिटिजहरू पनि इन्भल्भ हुनु पर्दो रहेछ। अझ एज अ पर्सन चाहिँ राम्रो हुनुपर्दो रहेछ क्या।
अनि जस मैले तिमीलाई फर्स्ट टाइम भेटेको बेला भन्दा अहिले झन् फिट देखाएको छु मैले चाहिँ।
ए हस्, thank you.
तारिफ
मेन कुरो के हो भने
मात्र होइन, हाम्रो ग्रुपलाई पनि फिजिकल्ली एक्टिभ बनाउन धेरै हेल्प गरेछ। सबलाई प्रमोट गर्छ, मोटिभेट गर्छ, बुझ्नुपर्छ भनेर। यसो हो, अब हामी नै जाँदैनौँ, त्यो हाम्रो गल्ती हो। म त आफ्नो नाम डक्टर ऋषभ प्र्याक्टिस गरेर आउँथेँ क्या, लाइक।
मतलब सिग्नेचर यहाँ नै लेख्छ नि हामीले।
केही छ स्पेसिफिक डिसिजन बनेको अहिले?
ऋषभ सुरु गर।
अब
Welcome to a brand new episode of Doctors Compass. आजको एपिसोडमा हामीले युजली पुरानो एपिसोडहरूमा चाहिँ एकजना गेस्ट मात्रै बोलाउँथ्यौँ, तर आजको एपिसोडमा हामीले एक स्टेप माथि बढेर गेस्टहरूको मात्रा पनि बढाउँ, किनभने एक्सपिरियन्स जति नयाँ र जति धेरै हुँदै जान्छ त्यति नै पोडकास्ट रमाइलो हुन्छ भनेर आज हामीले तिनजना गेस्टलाई बोलाएको छौँ होइन। गेस्टमा चाहिँ हाम्रै अब मैले पर्सनल्ली चिनेको साथीहरू नै हुनुहुन्छ सबैजना होइन। अहिले काठमाडौँ मेडिकल कलेजमा चाहिँ इन्टर्नसिप गरिरहनु भएको डक्टरहरू सबैजना है। ल welcome गरौँ। पहिला सुरु चाहिँ डक्टर संस्कार, अनि त्यसपछि डक्टर दीपक, अनि डक्टर ऋषभ। के छ त साथीहरू,
सब ठिक छ।
सब ठिक छ? कस्तो हुँदैछ त इन्टर्नसिप? अब सिरियल्ली जाउँ है त, किनभने सबको आफ्नो एक्सपिरियन्स भएको छ होला होइन। अब संस्कारबाटै कुरा गरौँ न।
अब म काठमाडौँ मेडिकल कलेजमा अहिले चाहिँ म इन्टर्नसिप गर्दै अहिले लमसम हाम्रो भनौँ 3.5 महिना जति हुन लाग्यो होइन। अब एक्सपिरियन्स भन्दाखेरि चाहिँ अब पढाइ र इन्टर्नसिप एकदम भास्ट डिफ्रेन्स हुँदो रहेछ होइन। पढ्दाखेरि हामी चाहिँ एकदम फ्रीवाला स्टेजमा हुन्छौँ। अहिले इन्टर्नसिप सुरु भइसकेपछि हामी जुन फ्रीवाला आफ्नो स्टेज हुन्छ त्यो स्टेज चाहिँ रहँदैन, किनभने हामी एउटा बाउन्ड्रीमा हामी बाउन्ड अप हुन्छौँ होइन। त्यो बाउन्ड अप भइसकेपछि हाम्रो रेस्पोन्सिबिलिटी पहिलाभन्दा अलिक धेरै नै थपिन्छ। हामीले ड्युटी आवर्सहरू गर्नुपर्छ, त्यसपछि आफ्नो पोस्टिङहरू स्कुलमा अभियसली पढ्दाखेरि जसरी हामीले अलिकति पोस्टिङहरू अरू कामहरू पनि सँगैसँगै लैजान सक्थ्यौँ भनेपछि यो इन्टर्नसिपमा चाहिँ ड्युटीले गर्दाखेरि अरू कुराहरू चाहिँ ब्यालेन्स गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। तर पनि प्राञ्जलले यो चाहिँ एपिसोडहरू पोडकास्ट यसरी म्यानेज गर्नु एउटा आफैमा इन्टर्नसिपको बेला चाहिँ ठुलो कुरो हो। यो चाहिँ मलाई एकदम राम्रो लाग्यो होइन। आज पोडकास्टमा हामी आइयो, तिमीले बोलाउँदाखेरि धेरै धेरै तिमीलाई पनि धेरै धेरै धन्यवाद त्यसको लागि।
धेरै धेरै धन्यवाद।
अनि अरू फर्दर त इन्टर्नसिपमा के कसो छ बिस्तारै भन्दै गरौँला सुनाउँला।
दीपकको एक्सपिरियन्स कस्तो हुँदैछ त अहिले?
फर्स्ट अफ अल चाहिँ यो एपिसोडमा बोलाएकोमा प्राञ्जल एन्ड यसको टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु। अनि संस्कारले भने जस्तै त्यो ठ्याक्कै हामीले जुन हिसाबले एमबिबिएस जर्नीमा पढिन्छ त्यो इन्टर्नसिपमा चाहिँ अलिकति निकै डिफ्रेन्स पाइन्छ। अब हामीले सोच्छौँ कि अब फाइनल इयर सकेपछि अब डक्टर भयो, अब हामी डक्टरवाला मात्रै काम युजली गर्छौँ भन्ने हिसाबले त्यो सोध्दो रहेछ, सोच्छौँ। अब त्यो ठ्याक्कै त्यस्तो हुँदो रहेछ होइन। मेन चाहिँ अब इन्टर्नसिप भएमा चाहिँ पेपर हो, लेबर टाइपको हुँदो रहेछ होइन। अनि त्यस साथसाथै आफूले आफूमा डिपेन्ड हुँदो रहेछ। इन्टर्नसिपमा चाहिँ सिक्ने वा नसिक्ने भन्दा भन्ने कुरा भनेको आफू इन्ट्रेस्टेड भयो भने चाहिँ we can learn जति हामी चाहन्छौँ, न त अलि नसिकन नै हामी पास आउट हुन सक्दो रहेछौँ। त्यही भएर इन्टर्नसिपलाई ठिकै रूपमा भन्दा पनि एउटा लर्निङ फेज लिने, अनि त्यो फेजलाई चाहिँ अब कसरी सकेसम्म फ्रुटफुल वेमा लग्ने भन्ने सोच्नु पर्दो रहेछ। अनि पढाइ सँगसँगै अरू एक्टिभिटिजमा नै इन्भल्भ भएर एज अ पर्सन चाहिँ डेभलप हुनुपर्छ भन्ने लाग्छ अहिले चाहिँ।
ल अब ऋषभको कस्तो हुँदैछ त एक्सपिरियन्स?
अब धन्यवाद तिमीलाई होइन, सबले भनिहाल्नुभयो। त्यही हो, मलाई एज अ मेडिकल स्टुडेन्ट चाहिँ एज अ स्टुडेन्ट जस्तो लाग्थ्यो। अब चाहिँ एज अ हल्का प्र्याक्टिकल नलेज यताउता भएर एज अ डक्टरवाला फिल आइरहेको छ इन्टर्नसिपमा चाहिँ।
फाइनल्ली होइन। यो चाहिँ एउटा राम्रो कुरा हो। अरू भनेको त्यही प्र्याक्टिकलवाला कुरा अलिकति धेरै सिक्न पाइएछ। काम एज अ सबै कुरा ब्यालेन्स गरेर हिँड्न पर्छ भनेर सिक्नलाई एउटा राम्रो अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई इन्टर्नसिप चाहिँ।
एकदमै। अब अहिले चाहिँ रिसेन्ट अहिलेको अवस्था कुरा गरौँ होइन, तिम्रो चाहिँ न्युरो सर्जरीमा पोस्टिङ हुँदैछ भनेको छौ होइन, त्यो टाइम निकालेर आउनु नै ठुलो कुरा जस्तो लाग्छ मलाई, किन न्युरो सर्जरी यति हेक्टिक हुन्छ, हाम्रो डिपार्टमेन्टमा उता यति बिजोग हुन्छ, हामीले देखिरहेको हुन्छौँ होइन। दिपक र संस्कारको चाहिँ कुन कुन पोस्टिङ चलिरहेको छ?
मेडिसिन।
उसको मेडिसिन पनि हेक्टिकै हुन्छ होइन सुन्दा। तिम्रो
मेरो चाहिँ मेडिसिनमै एचडियु अहिले।
ए एचडियु, ए त्यो छुट्टा छुट्टै हुन्छ एचडियु पनि।
आइसियु, आइसियु, एचडियु।
ए ल ठिक छ। अब हामीले चाहिँ यो पोडकास्टको सेसनमा चाहिँ युजल्ली अगाडि बोलाएको गेस्टहरूलाई चाहिँ उनीहरूको पुरानो अब चाइल्डहुडदेखिको फेजबाट अनि अब भनौँ न एमबिबिएस पढ्ने बेला अब हाम्रो तिनैजना भन्ने हो भने हाम्रो तिनैजना साथीहरू स्कलरसिप होल्डर हुन् केएमसीमा पढ्दाखेरिको मेरै ब्याचको जस म सँगसँगैका साथीहरू स्कलरसिप होल्डर तिनैजना भनेपछि हामीले तिनजनाको जिन्दगीबाट खास गरी तिनवटा छुट्टै पोडकास्ट बनाउन पर्ने होइन, तर त्यही हो अहिले टाइम मिलाउन गाह्रो भइरहेको हुन्छ। त्यसैले यो पोडकास्ट सेसनबाट पनि रमाइलो गफहरू धेरै गर्छौँ, सँगसँगै उनीहरूको जिन्दगीमा के कस्तो अवस्था छ त्यो बुझ्न चाहिँ खोज्छौँ। अब त्यसको लागि चाहिँ जेनरल कुरा त आइडिया भनिहालेँ, जस लाइफ कसरी बढिरहेको छ अहिलेसम्म, सबको आफ्नो जिन्दगी छ होइन, इन सर्ट भनौँला होइन, आज चाहिँ सब तिनैजनाको। त्यससँगै अब रमाइला गफ काफी हो, अब उसको कस्तो हुन्छ मेडिकल करियर होइन, सोच्या कस्तो थियो, भयो कस्तो, यस्तो यस्तै कुराहरूदेखि लिएर सबै अरू कुराहरू पनि गरौँला है त। अब स्टार्टिङमा होइन सबजनाले एकअर्कालाई त हामीले चिनेको भनेको एमबिबिएसमै त हो नि होइन, एमबिबिएस स्टार्टिङ गर्दा स्पेसल्ली जस्तै अब म एनएमसी पढेर मैले राम्ररी बोन्ड हुन पाएन होइन केएमसीको ग्रुपसँग, तर मेरो भेट र तिमीहरूको भेट चाहिँ स्टार्ट भएको पोइन्ट चाहिँ लगभग एउटै थियो होला सबको क्या होइन, कि तिमीहरू एकअर्कालाई चाहिँ पहिला नै भेटेको छौ?
यस्तो मतलब हामी चाहिँ लगभग हामी तिमी म दिपक चाहिँ हामी चाहिँ यहीँ एमबिबिएस आएपछि स्टार्ट भएको। संस्कार र म चाहिँ प्रिमेडदेखिकै साथी हो क्या।
ए प्रिमेडदेखि साथी हो। प्रिमेडको कथा कस्तो थियो त सुनाउ नि त दुईजनाको, अब त्यो चिनिसकेको बोन्ड त छुट्टै हुन्छ नि त स्टार्टिङमा। त्यस्तो
प्रिमेडमा त भन्छस् म भनौँ।
म
प्रिमेडमा यस्तो हो, प्रिमेडमा हामी बेलुकाको सेसन थियो अनि हाम्रो टक्क कलेज भनेको 2 बजीसम्म हुन्थ्यो। त्यसपछि यो पनि आउँथ्यो, म पनि जान्थेँ क्लासमा। हामी टक्क पछाडि पछाडि नै बस्थ्यौँ।
ए जे होस् बेन्चमा नि सँगसँगै बस्ने, त्यो टाढाबाट चिनेको
एकदम
होइन,
जस्तो होइन, मजाले।
मजाले।
बेन्चमेट हो त्यति बेलै हामी नेममा पढ्दाखेरि प्रिमेड। अनि ऊ मतलब त्यही भनिहालेँ, म निस्ट कलेज पढाए हो, म चाहिँ निस्ट कलेज पढाए हो, ऊ चाहिँ चेल्सी पढायो होइन।
म ए चेल्सी।
अनि ऊ चेल्सीबाट, अनि त्यसपछि म निस्टबाट, अनि त्यसपछि त्यही हाम्रो भेट चाहिँ त्यही नेम पढ्दाखेरि चाहिँ सुरुमै प्रिमेड गर्दाखेरि चाहिँ भेट भयो। अनि त्यसपछि हामी चाहिँ त्यही हो लास्ट बेन्चरै हो, सेकेन्ड लास्टतिर बस्थ्यौँ हामी।
लास्ट बेन्चर भएर पनि है स्कलरसिप पाइरहेको छ भनेपछि लास्ट बेन्चर हुँदैमा त्यस्तो नपाउने भन्ने हुँदैन है क्राइटेरिया, एकदम राम्ररी पढ्नु पऱ्यो होइन। अब यही एक्सपिरियन्स लिउँ, लास्ट बेन्चर भएर पनि कसरी चाहिँ राम्रो पढ्ने त, कसरी चाहिँ डिसिप्लिन हुने त होइन, एउटा त्यही त हो नि कुरा त होइन। खालि अगाडि बसेर राम्रो, अगाडि बस्यो भन्दैमा त्यो मान्छे राम्रो हुन्छ भन्ने छैन क्या, यो चाहिँ हाम्रो के मिथ भन्ने कि के भन्ने होइन, त्यस्तो कुरा छ नि त। अब नेममा पढ्दाखेरि भनेपछि नेमबाटै चिनजान भयो स्टार्टिङमा होइन, भनेपछि अब नेममा प्रिमेड गर्दाखेरि चाहिँ कस्तो थियो त त्यो बेलाको अवस्था दुईजनाको चाहिँ, भनेको के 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 गरिन्थ्यो, कसरी बित्थे दिनहरू होइन, कसो गर्दै गर्दै अब स्कलरसिपसम्मको बेलामा आउँ न।
मेनली त त्यहाँ नेम पढ्दाखेरि त अलि छुट्टै माहौल हुन्थ्यो त्यहाँ, अहिले जस्तो माहौलै हुन्थेन त्यो बेलामा। सब पढ्ने भन्ने अब हामी त हेर्थ्यौँ अरूलाई होइन, सबै पढ्नेवाला थियो, आफू पनि पढ्न त पढिन्थ्यो। लास्ट बेन्चमा बसेर नपढ्ने भन्ने त हुँदैन थियो, लास्ट बेन्चमा बसे पनि पढ्न त पढिन्थ्यो। तर पनि त्यो बेलामा चाहिँ अलिकति मेनली हाम्रो पढाइतिर नै धेरै फोकस हुन्थ्यो अरू एक्स्ट्रा करिकुलर भन्दा पनि।
गफ गाफहरू त्यस्तो हुँदैन थियो। लास्ट बेन्च भने पनि पढ्ने नै मस्त, गफ भन्दा।
होइन,
गफहरू पनि हुन्थ्यो, अब त्यही क्लासहरू हुँदाखेरि चाहिँ पढिन्थ्यो, क्लासमा बिचबिचमा ग्याप हुँदाखेरि चाहिँ गफसफ गर्ने। अनि हामीभन्दा हामी जहिले पनि लास्ट होइन, सेकेन्ड लास्ट, थर्ड लास्ट, लास्ट यस्तो हो। हाम्रो पछाडि पनि हुन्थ्यो स्टुडेन्टहरू, उनीहरूसँग पनि हाम्रो राम्रैसँग बन्डिङ हुन्थ्यो, अब राम्रो बन्डिङ थियो। अनि त्यही गफ भनेको अब त्यही त्यहाँ के हुन्छ र, नेममा क्लास गऱ्यो, त्यसपछि तल क्यान्टिन गयो, क्यान्टिनको समोसा चाहिँ लास्ट राम्रो थियो है नेमको।
यो चाहिँ मैले धेरै सुनिरहेको छु।
त्यो दामी हो त्यो।
मैले चाहिँ खासै नेममा पढिनँ होइन, त्यही भएर मलाई, तर यो चाहिँ सबबाट नेमको समोसा के अरे त्यहाँ क्यान्टिनको समोसा चाहिँ लास्टै मिठो राम्रो, जस जानुको एउटा मात्रै रिजन समोसालाई भनेर पनि सुनेको छु क्या मैले होइन, त्यस्तो पनि छ।
हो नि त हो होइन। अहिले पनि त्यहाँको टेस्ट अहिले पनि जे भयो नि अहिले याद चाहिँ छ, मेमोरी दिमागमा चाहिँ कि जे भने टेस्ट चाहिँ हुन्थ्यो भनेर।
गएको छौ अहिले पछि समोसा मात्रै खानलाई।
यसले त के भन्थ्यो भने क्लास अस्ति नै हाम्रो एमबिबिएसमै क्लास हुँदा पनि फर्स्ट सेकेन्ड इयर हुँदा पनि क्लास छोडेर भयो भने समोसा खान्छु जाम गर्थ्यो।
हो त्यही जे होस् नेमको समोसाको पनि हामीले अलिक प्रचार गर्दैछौँ। अब हामीले तिमीहरूको जस त्यस्तो भएन। अब दिपकको बारेमा चाहिँ यसो बुझौँ नि त, दिपकको बारेमा अब दिपकले धेरै बोल्न भएको छैन। अब जस्तै कस्तो थियो त प्रिमेड भन्दा नि स्टार्टिङदेखि नै भनौँ तिम्रो चाहिँ, जस्तै चाइल्डहुड कस्तो थियो अनि कसरी आयो प्लस टूमा के कसो गर्यो, के गर्दै अब एमबिबिएसमा स्कलरसिपसम्मको फेज कस्तो थियो?
अब मेरो घर त चितवन, अब म घर नजिकै कलेजमा पढेको 10सम्म चाहिँ। त्यसपछि चाहिँ +2 साइन्स पढ्नको लागि त्यो सदरमुकाम छ क्या चितवनमा भरतपुर भनेर, त्यसमा एचएससीमा निस्किएको थियो नारायण नमुना मावि भनेर। +2 साइन्स पढायो, प्रिमेडहरू गरेन मैले पनि, तर मतलब जिज्ञासा चाहिँ थियो किनकि एमबिबिएस पढ्ने भनेर।
ए
तर अलिअलि इन्ट्रान्सको बुकहरू चाहिँ अलिक हेरेर जस्तो
ए हेरे हेरे जस्तो गरेर नामै निस्क्यो।
होइन सिरियसै भएर त होइन, तर अलिअलि हेरेर जस्तो अलिअलि मतलब थाहा हुन्छ नि त कस्तो टाइपको क्वेसन आउँछ भनेर अलिकति जस्ट ओभरभ्यू मात्रै हेरेर थिएँ। त्यसपछि इन्ट्रान्स सकेपछि अनि त्यो त्यसपछि नेम आयो, नेम काठमाडौँ अनि नेममा पढेँ।
ए प्रिमेड नगरेर नेममा चाहिँ पछि त्यो ऊ चाहिँ मैले बल्ल
म प्रिमेड गरेँ होइन, +2 साइन्स त्यहाँ पढेर। अनि किनकि म जुन कलेजमा पढेको थिएँ त्यो एमबिबिएसै पढ्दैन पढेको थिएन कि अहिलेसम्म।
ए
त्यो भएर प्रिमेड मतलब एउटा जुन त्यो क्लास त जोइन गरेको थिएँ, तर त्यो स्टुडेन्ट नभएर त टिकेन क्या, अनि छुटाउनु भयो चितवनमै। त्यसपछि आफै अलिअलि पढ्ने, त्यसपछि त्यही 3 महिनावाला आएर नेममा पढेको थिएँ, अब फर्स्ट इयरमा निस्केन। अनि त्यसपछि भाइ बहिनी जोइन गरेँ, सेकेन्ड इयर निस्क्यो। अनि केएमसी
अहिले केएमसी जस यसरी पोडकास्टमा आज यसरी भेट हुन लेख्या रहेछ होइन त, भाग्यमा लेखेर ल्याउनु पर्ने रहेछ।
भाग्यमा लेखेर ल्याउनु पर्दो रहेछ।
त्यही हो। ल अब जस त्यो प्रिमेड जस मेड स्कुल जोइन गर्नुभन्दा अगाडिको बेला र मेड स्कुल जोइन गरिसकेपछिको त फरकै महसुस भयो होला नि त होइन, हामी सबैलाई होइन, एउटै फेजबाट गएको छौँ हामी, कलेज फरक भयो नि होइन। अब त्यो मेड स्कुल अगाडिको मान्छे र मेड स्कुल जोइन गरिसकेपछि अहिले इन्टर्नसिपमा आउँदाखेरिको तिनजनामा कस्तो किसिमको पर्सनालिटी चेन्ज आयो त भनेको, कस्तो मान्छे थिएँ जस्तो लाग्छ अगाडि आफूलाई अनि पछि गएर चाहिँ कस्तो किसिमको मान्छे बने जस्तो लाग्छ होला तिनैजनालाई? अब सिक्वेन्समै सोधौँ न, ऋषभबाटै सुरु गरौँ न।
मलाई चाहिँ के लाग्छ, मलाई चाहिँ के आफू के भयो जस्तो लाग्छ भन्दा पहिला सुरु मेड स्कुल जोइन हुनुभन्दा पहिला चाहिँ म एकदम अलिकति प्यासेन्स नभएको अलिक जिद्दी खालको मान्छे थिएँ जस्तो लाग्छ मलाई आफै पर्सनली भन्दाखेरि। यो मेड स्कुल जोइन गरेपछि मलाई अलिकति प्यासेन्सवाला कुरा सिकायो यहाँ मेड स्कुलले होइन। जिन्दगीमा धैर्यता हुनुपर्छ कि राम्रो हुनको लागि। अनि त्यसपछिबाट अर्को कुरा भनेको केही कुरा पनि छिटै हुँदैन, केही कुरा पनि छिटै हुँदैन, पर्खाइ हो, प्यासेन्स हो, केही न पक्कै पछि केही न केही राम्रो हुन्छ भनेरै मेन सिक चाहिँ मैले यो यहाँ जोइन गरेपछि सिकेको चाहिँ यही हो। एज अ डक्टर त त्यो मेरो प्रोफेसनल कुरा भयो, as a patienceful human being पनि।
दिपक?
अब मेडिकल स्कुल जोइन हुनु अगाडि चाहिँ म अलिकति लाइक स्टुडियस टाइपको थिएँ क्या, मतलब पढाइ पढ्यो भने ठिक छ लाइफमा यही नै हो, मतलब राम्रै ठाउँमा पुगिन्छ भने त ल रियालिटीमा त्यस्तो हुँदो रहेछ। पढाइ सँगसँगै अरू एक्टिभिटिजहरू पनि इन्भल्भ हुनु पर्दो रहेछ, अझ एज अ पर्सन चाहिँ राम्रो हुनु पर्दो रहेछ क्या। अब पर्सनको लागि एउटा पढाइ भनेको त लाइफलाई अगाडि बढाउने माध्यम मात्रै भयो नि त, त्यो सँगसँगै एज अ पर्सन चाहिँ कसरी राम्रो बन्न सकिन्छ भन्ने कुरा म्याचुरिटी बढायो।
संस्कारको त्यस्तो कि पेसेन्स, म्याचुरिटी एक शब्दमा।
अब त्यस्तो
अब तिम्रो चाहिँ अब भन न।
अब फेरि मेरो चाहिँ मलाई लाग्छ म जस्तो पहिला थिएँ अहिले नै लगभग उस्तै उस्तै छु, त्यस्तो धेरै चेन्ज मेरोमा चाहिँ आएको जस्तो मलाई चाहिँ फिल हुँदैन।
त्यही नै छ।
अब अरूले त्यो जज अरूले जज गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ फिल हुनसक्छ, तर मलाई आफूमा चाहिँ धेरै एकदम भास्ट डिफ्रेन्स चाहिँ आएको जस्तो म आफूलाई चाहिँ लाग्दैन।
मैले चाहिँ संस्कारको एउटा कुरा नोटिस गरेँ। संस्कार चाहिँ एकदम मैले याद गरेसम्म मैले उसको स्टोरी हेर्दाखेरि उसले चाहिँ यति किलोमिटर कुदेँ, यति किलोमिटर चाहिँ हिँडेँ भनेर स्टोरी राखिरहेको देख्थेँ क्या होइन। जस तिमी अलिक फिट देखिन्छौ भन्नु खोजेको क्या मैले, त्यति बेलाभन्दा अहिले झन् फिट देखेर आएको छौ, मैले पर्सनल्ली नोटिस गरेको कुरा चाहिँ। किनभने हाम्रो भेट चाहिँ बिचमा हाम्रो कुराकानी मात्रै हुन्थ्यो होइन, खासै भेट्न त भेटघाटै हुँदैन थियो होइन, यस्तै नै छ त होइन, अब भ्यालीभित्र भए पनि अवस्था भेट्नलाई गाह्रै हुन्थ्यो। अनि जस मैले तिमीलाई फर्स्ट टाइम भेटेको बेला भन्दा अहिले झन् फिट देखाएको छु मैले चाहिँ।
ए हस्, thank you.
तारिफ।
मेन कुरो के हो भने मलाई चाहिँ के लाग्छ भने पर्सनली हामी अब मेड स्कुलमा जोइन गरिसकेपछि हामीले यसै पनि टाइम हुँदैन होइन।
हो
अनि जति पनि फिजिकल एक्टिभिटीहरू होइन, फिजिकल एक्टिभिटी अब अरू गेमहरूको लागि त त्यस्तो टाइम म्यानेज गर्न सकिन्न, किनकि कुनै पनि गेम खेल्नको लागि हामीलाई टिमवर्क जस्तो चाहिन्छ क्या, टिम चाहियो।
हो
गेम सबैको टाइम हुँदैन अभियसली, बनाउन सकिन्न गेम खेल्नको लागि।
हो हो
अनि एउटा अप्सन भनेको मलाई चाहिँ रनिङ एउटा राम्रो अप्सन लाग्छ क्या, किनकि इन्डिभिजुअली गर्न सकिन्छ, कसैलाई भन्न पर्दैन जानको लागि, के गर्न आफूलाई मन लाग्यो।
हो। प्लस सिनामङ्गल एरिया अलि रमाइलो पनि छ क्या, कुदेर भ्यू उठाउँदै कुद्नलाई जस रमाइलो ठाउँ छ जस्तो लाग्छ।
पशुपति छ साइडमा,
सो आफू चाहिँ पर्सनली मलाई लाग्छ कि रनिङ गऱ्यो भने चाहिँ आफ्नो बडी चाहिँ फिट रहन्छ। सो म रनिङ चाहिँ पहिला स्कुल पढ्दाखेरिदेखि नै रनिङ गर्ने हो क्या। त्यहाँ स्कुल पढ्दाखेरि नै हाम्रो कम्पलसरी, म आर्म पुलिस फोर्स स्कुल पढाए हो, सो हाम्रो पिटी कम्पलसरी नै हुन्थ्यो।
ए
अनि पिटी कम्पलसरी भएको कारणले त्यहीबाट म रनिङ गर्थेँ। अनि रनिङ म पहिल्यैदेखि बानी लागेको कारणले गर्दा यहाँ आउँदाखेरि पनि म फर्स्ट इयर सेकेन्ड इयर हुँदाखेरि पनि त्यति धेरै थिएन है, ठिक ठिकै रनिङ चाहिँ त्यति बेला गर्थेँ। अनि थर्ड इयर यता आइसकेपछि क्लिनिकलमा अलिकति यता एक्सपोजर पनि ठिक लाग्थ्यो कुद्नको लागि चाहिँ। उतातिर दुवाकोटमा हुँदाखेरि त एकदम गाउँ थियो, दौड्न जाँदाखेरि कुकुरहरूले लखारिदिन्थ्यो, कुकुरले लास्ट डिस्टर्ब गर्थ्यो होइन।
दुवाकोट पनि तथा।
माइन्स भएको छ।
अनि त्यसपछि सिनेमामा आएपछि अलिकति कुद्ने माहौल पनि थियो क्या, अलिक अरू अरू पनि मान्छेहरू कुदिरहेको हुन्थ्यो। अनि त्यसपछि अलिकति राम्रोसँग कुद्न लाग्यो। अनि थर्ड इयरमा जे भयो भने fifth six semester seventh semester खासै त्यसमा लोड त हुँदैन फिफ्थ र सिक्समा, अनि राम्रै कुदियो त्यसमा फिफ्थ र सिक्स।
हो,
अनि त्यसपछि काठमाडौँ म्याराथन 21 किलोमिटर पनि त्यसमा दौडेँ म।
तिमीले जित्यो, गोल्ड मेडलै पायो जस्तो पाएको होइन?
होइन पाएको होइन, किनकि मेडिकलबाट त अभियसली
कुन एउटा स्टोरी गोल्ड
पार्टिसिपेसन।
होइन पार्टिसिपेसन चाहिँ हो
ए एउटा कुनमा गोल्ड मेडल पनि याद छ क्या मलाई तिमीले
कलेजवालामा गरेको थियो, फर्स्ट
कलेजवालामा।
कलेजवालामा?
भएको
अनि त्यसपछि अब मेडिकलमा अब क्लिनिकलमा आइसकेपछि अनि त्यसपछि इन्टर्नसिप। अहिले चाहिँ फिजिकल एक्टिभिटी भन्नलाई तपाईँ रनिङ त्यो चाहिँ म्यानेज गर्न सकेको छैन, एकदम गाह्रो भएको छ।
अहिले
किनकि अब क्लिनिकलमा आइसकेपछि इन्टर्नसिपमा आइसकेपछि नाइट ड्युटी हुन्छ है, नाइट ड्युटी हुन्छ। त्यसपछि नाइट ड्युटी भएपछि मर्निङमा जानुपर्छ, मर्निङमा कुद्न भ्याइन्न।
भ्याएन, त्यही त
अनि फिजिकल एक्टिभिटी हाम्रो डक्टरहरूको यसै पनि कम हुन्छ।
त्यही त
अब यो चाहिँ कसरी ब्यालेन्स गर्न सकिन्छ भनेर त्यसमा चाहिँ लागिरहेको छु म।
उसले आफूले मात्र होइन, हाम्रो ग्रुपलाई पनि फिजिकल्ली एक्टिभ बनाउन धेरै हेल्प गरेछ।
त्यही एकदम
सबलाई प्रमोट गर्छ, मोटिभेट गर्छ, कुद्नुपर्छ भनेर। यसो हो, अब हामी नै जाँदैनौँ, त्यो हाम्रो गल्ती हो।
त्यो त हो, फिजिकल एक्टिभिटी चाहिने नै रहेछ। अब जस्तै हाम्रोतिर त्यतातिर जिम कतिको छ? केएमसीतिर छैन जस्तो लाग्छ,
केएमसीतिर जिम गर्ने चाहिँ थोरै छन्, छन त छन्, गर्न जान्छन्, अब त्यही टाइम म्यानेजमेन्ट गर्नु नसकेर हो जस्तो लाग्छ मलाई।
थोरै छ। हाम्रो एनएमसीतिर चाहिँ जिम चाहिँ एकदम पपुलर हो क्या। रनिङ चाहिँ अब त्यस्तो उ गरिन्न होइन, ट्राई गरेँ म नि एकचोटि बिहान 5 बजे उठेर गएको, त्यसपछि जाँदै गएको छैन रनिङ होइन। तर जिम चाहिँ हाम्रोमा चाहिँ जिम अलिक पपुलर छ। अब जस्तै यहाँबाट नि जो हाम्रो भ्युवर्सहरूले हेर्छन् होइन, भाइ बहिनीहरू जो छन्, केएमसी चुज गर्ने कि एनएमसी चुज गर्ने भने जिम गरिरहेको छ भने एनएमसी आउँदा भयो होइन, म कार्डियोतिर अलिकति रनिङतिर छ भने केएमसीको इन्भाइरोमेन्ट राम्रो छ, त्यसरी पनि चुज गर्न पायो नि त होइन।
किन एनएमसीमा जिम फ्री छ हो?
फ्री छैन तर जस एनएमसीमा चाहिँ अलिकति तिम्रो स्टुडेन्टलाई चाहिँ ऊ छ क्या, एनएमसी पढेको भने चाहिँ डिस्काउन्ट छ, प्लस जिम तिमी हरेक 2-3वटा घर पर एउटा जिम छ क्या, त्यस्तो खालको छ क्या एनएमसी एरिया चाहिँ।
ए
कलेज वरिपरि नै छ, जस एक्सेसिबल छ, तिमी क्लास सकाएर आयौ अनि जिम गयौ अनि रुम फर्क्यौ, गर्न नि पायो क्या, त्यस्तो सजिलो छ।
त्यो मामलामा केएमसीमा चाहिँ त्यति एसेसिबल छैन जिम।
हो, त्यस्तो भएर पनि भयो हो। अनि मेरो चाहिँ खास गरी म पनि पहिला अलिक कार्डियोलाई फोकस गर्ने मान्छे, अनि त्यहाँ कुद्ने अलिकति इन्भाइरोमेन्ट नदेखेपछि म पनि जिम जोइन गरेँ क्या। जस मैले चाहिँ फिजिकल एक्टिभिटी त्यसलाई माने होइन। अब तिमीहरूको त्यस्तो केही छ त फिजिकल एक्टिभिटीमा केही प्रिफरेन्सेस? उसको त रनिङ छ, उसको त भइसक्यो, अब दुईजनाको त्यस्तो केही छ र?
हाम्रो पनि त्यही हो, जगिङ होला। बिहान यसो गयो 1 किलोमिटर जति यसो बिहान बेलुका।
जस उसले पनि अलिअलि प्रेसराइज गरेर तानेर लाने होला नि त होइन।
उसले त्यही
दिनमै गरेर
त्यही त।
अहिले चाहिँ एकदम हेक्टिक नै भयो, इन्टर्नसिपमा चाहिँ म्यानेज गर्न सकेको छैन नाइट ड्युटी भएको कारणले गर्दाखेरि।
यो त
तर अब हेरौँ, अब सोचिएको छ बन्डिङहरूतिर गइयो भने त्यति बेला म्यानेज।
बन्डिङमा नि यसो अब ठाउँ हेर्दाखेरि चाहिँ
अब ठाउँ हेर्दाखेरि आफ्नो लोड कतिको छ, लोड कम भएको ठाउँमा गइयो भने आफूले अब कन्टिन्युटी राख्ने, किनकि हाम्रो फार्माकोलोजी सर पनि हुनुहुन्छ होइन, विनोद राउत भन्ने सर।
हो। हजुर
सर अहिले 40 क्रस हुनुभयो, त्यही पनि सर कुद्नुहुन्छ क्या।
ए
अनि सर पनि एउटा मोटिभेसनको पार्ट हुनुहुन्छ क्या, कि एटलिस्ट सर त्यहाँ भए पनि फार्माकोलोजी पढाउनुहुन्छ, अनि सर 10 किलोमिटर कुद्न भ्याइराख्नु भएको छ।
कुद्न भ्याइरहनु भएको छ होइन। त्यही त।
त्यो पनि एउटा फ्याक्टर हो कि हामी पनि अगाडि गएर पछि गएर पनि पछि गएर टाइम म्यानेज गरेर चाहिँ कुद्न सकिन्छ कि भनेर।
टाइम म्यानेज गर्नु। अब केएमसीमा जोइन हुनुभन्दा अगाडि तिनैजनाको एउटा स्कलरसिप मोमेन्ट हुन्छ नि, जुन आएको मोमेन्ट छ त्यो डिस्क्राइब गरौँ न, किनभने मैले सबैलाई जसले स्कलरसिप पाउनुभएको गेस्ट छ हाम्रो होइन, उहाँहरूलाई त्यो एउटा जिन्दगीको टर्निङ पोइन्ट भन्छु क्या म चाहिँ।
हजुर।
किनभने टर्निङ पोइन्ट भन्दा नि अलिकति त्योबाट चाहिँ म चाहिँ पर्सनल्ली अलिकति कन्फिडेन्ट भएँ क्या, म सक्ने रहेछु केही गर्न भनेर होइन। त्यो पछाडि मेहनत आफ्नो ठाउँमा छ, तर त्यो पोइन्टले अलिकति आफूलाई इम्प्रुभ गराउँछ नि त होइन। त्यो मोमेन्ट कस्तो थियो त तिनैजनाको आएको दिनहरू? जस्तै
म त यस्तो मलाई त्यो रिजल्ट आएको, रिजल्ट आउँछ आउँछ भनिरहेको हुन्छ नि त, तर ठ्याक्कै त्यो डेट एक्ज्याक्ट डेट थाहा हुन्न होइन।
हाम्रो त यस्तो थियो नि, केयुको रिजल्ट त आज जाँच दियो राति नै आइसकेको रहेछ, भोलिपल्ट थाहा पाएको, त्यस्तो थियो क्या मेरो
पहिला आयो राति आइसक्यो।
त्यही ठ्याक्कै त्यो म त सुति नै रहेको थिएँ बिहान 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 पख थाहा पायो क्या मैले, म सुतिरहेको थिएँ।
चाहिँ।
अन्त यसले नै फोन गरेको, संस्कारले नै फोन गरेको थियो, भनिरहेको कि तेरो नाम निक्ल्या भने।
ए
अनि मैले भने कता निक्ल्या मेरो, म त निन्द्रामै थिएँ कि। अनि भन्दा 11 नम्बर हो कि समथिङ 17 भनिरहेको थियो। त्यो बेला मेरो 70 त्यो हाम्रो त्यो फर्म भरे अनुसारको ऱ्याङ्क आउँथ्यो नि त
त्यो प्लस टूको जोडेको थिएन नि त।
ए
त्यो बेलामा।
प्लस टूको सुरुमा यत्तिकै मतलब जसले फर्म अगाडि भरेको छ, जसको त्यो नम्बर अगाडि छ त्यही अनुसार ऱ्याङ्क थियो नि त।
17 थियो पहिला त्यो थियो, पछि फेरि स्विच भएर माथि तल भएको थियो।
पछि स्विच भएर त्यस्तै चेन्ज भयो नि त।
त्यसपछि यसले भन्यो कि 17मा छ, हेर हेर गऱ्यो। अनि त्यसपछिबाट मैले हेरेँ अनि म घरमा फोन गरेँ, एकदम रमाइलो लाग्यो। तर फर्स्टमा यसले सुनाएको थियो कि त्यो बेलामा।
तिमीले चाहिँ कसरी भ्यायो त त्यो हेर्न?
म पनि सुतिरहेको थिएँ। मलाई चाहिँ अर्को साथीले, अर्को जो जिएमसीमा पढिरहेको छ प्रभात भन्ने साथी छ, स्कुल फ्रेन्ड हो, अनि उसले चाहिँ ठ्याक्कै फोन गर्यो क्या, 3 बजीतिरै होला मलाई लाग्छ, 3 बजीतिरै रिजल्ट आइसकेको छैन सायद। त्यति बेलै 3-4 बजीतिर त्यसले फोन गर्यो। अनि त्यसपछि भन्यो नाम 11 नम्बरमा नाम तेरो आएको छ भनेर, त्यति बेला 11 नम्बरमा थियो। अनि त्यसपछि म भने हेर भाइ मेरो नाम हो कि होइन फेरि कन्फर्म गर।
हो त्यही त, पहिला एकदम डाउट हुन्छ नि त, हो कि होइन भनेर।
भन्छ 11 नम्बरमा तेरो नाम निक्लेछ। म भने दुईचोटि भने म आफै पनि फेरि हेरेँ होइन। अनि हेरिसकेपछि सिम्बल नम्बर पनि कन्फर्म गरेँ, त्यो अगाडिको नम्बर हेरेँ। अनि त्यसपछि मेरै रहेछ। अनि त्यसपछि एकदम छतमाथि थिएँ, जे पनि त्यो अर्कै मोमेन्ट त्यति बेला हुँदो रहेछ, फाइनली नाम निक्ल्यो। त्यो एउटा
त्यो मोमेन्ट अहिलेसम्म अलिकति बिरलै एक्सपिरियन्स गरे, त्यो वाला एउटा जस्ट बेस्ट मोमेन्टै जस्तो लाग्छ नि होइन।
बेस्ट त्यो लाइफको बेस्ट मोमेन्ट होला त्यो।
दिपकको के थियो त? दिपकले कसरी थाहा पायो?
साथी थियो सँगै अलिक क्लोज होला, अनि उसले हेरेछ भन्यो, अनि खुसी लाग्यो।
त्यस्तै नै खालको थियो। जस म पनि आफूले थाहा पाएँ होइन कि, मलाई पनि साथीले नै भन्यो, जस यहाँ चाहिँ सबैलाई साथीले नै भनेको वाला रहेछ होइन। हामी चाहिँ ट्याक ट्याक एक्जाम दियो आयो, जो सबलाई साथीले नै भन्यो खालको परेछ। ल अब केएमसी जोइन गऱ्यो होइन, अब केएमसी जोइन गरेपछि त्यो जुन एक्सपेक्टेसन लिएर हामी मेडिकल स्कुल छिर्या हुन्छौँ नि, त्यो बेला चाहिँ हाम्रो के हुन्छ भने हामीले त डक्टरलाई देखेर भित्र बस्या हुन्छौँ नि त होइन। अनि त्यो मेडिकल स्कुल जब भित्र गइयो नि, त्यसपछि त्यो एउटा रियालिटी अर्कै हुन्छ क्या। सुरुमा त अझ बेसिक साइन्स भनौँ न, बेसिक साइन्समा चाहिँ हामीले जे एक्सपेक्ट गरेको हो बिरामीसँग बढी इन्टरेक्सन गर्न खोज्छु भनेर, झन् त्यो चाहिँ अलिकति पाइँदैन होइन। प्लस केएमसी त अझ बेसिक साइन्स त फुल दुवाकोटमा छ होइन, तिम्रो हस्पिटल इन्भाइरोमेन्ट भन्दा त एकदम टाढै भयो नि त। त्यो बेला चाहिँ के थियो एक्सपेक्टेसन, के रियालिटी पाएको थियौ तिनैजनाले? होइन यो त मैले एक्सपेक्टै गरेको थिएँ यस्तै हुन्छ बेसिक साइन्स भन्ने थियो कि कस्तो थियो?
होइन, एक्सपेक्टेसन अनुसारको त थिएन, त्यही हो तिमीले भने जस्तै सुरुमा त अब एज अ डक्टरै भनेर इन्टर गरे हो नि त, अब स्टुडेन्ट भनेर त कसलाई हामीलाई त त्यो त सोचेको पनि थिएनौँ।
थिएन। हो त्यही त,
एज अ डक्टर जाँदाखेरि अब सबै कुरा नयाँ इन्भाइरोमेन्ट, नयाँ कुरा, नयाँ ऱ्यागिङ, यो कुराहरू सब कुरा ब्याकग्राउन्ड आउँदाखेरि हल्का सोचेभन्दा त धेरै फरक भयो मैले त।
हो त्यो धेरै फरक भयो। जस त्यो त्यस्तो इभेन्ट यस्तो आउला नि, जस्तै सुरुको एक दुई महिना त एडजस्टै गर्न लाग्ने त्यस्तो नि भयो, त्यस्तो के भयो भयो
अलिक गाउँ जस्तो थियो त्यो बेला, घरहरू पनि खासै थिएन त्यो बेला त्यो एरियामा, बाटो पनि त्यस्तै थियो, बिरानो बिरानो जस्तो लाग्थ्यो कि घरबाट टाढो
त्यही त।
प्रायः
जस्तै त्यो बेलाको केही एक्सपिरियन्स अलि रमाइलो खालको जुन चाहिँ हाम्रो अडियन्सलाई पनि सुनाउँदा रमाइलो त्यो
रमाइलो खालको भन्नाले अब केएमसिटिएसमा त जो जोइन गर्न खोज्छ त उसलाई लाग्छ सुरुमा सिनेमालै पढ्ने होला 5 साल, पहिलो कुरो होइन।
मेन चाहिँ यही कुरा हो।
मैले पनि त्यही सोचेको थिएँ,
अब सबले चाहिँ सोच्ने हो, तर लास्टमा रियालिटी अर्कै हुन्छ।
अर्कै पो रहेछ।
2 वर्ष बेसिक चाहिँ हाम्रो दुवाकोट जानुपर्छ। त्यति बेलै उनीहरू सक जे भयो नि सोध्छन् 5 वर्ष यहीँ पढ्नुपर्छ।
हस्पिटल देखेर सुरुमा केएमसी भन्ने बित्तिकै त्यो दिमागमा त्यो इमेज आउँछ नि त हस्पिटल बिल्डिङको होइन।
ए त्यो एमबिबिएसको लागि त ल ठिकै छ, 2 वर्ष बेसी त्यहाँ झेलौँला भन्ने हुन्छ होइन। बिडिएसको लागि त सोचाइ हुन्छ नि कि 5 वर्ष यहीँ पढाउला, 5 वर्ष उतै गइदिन्छ।
ए डेन्टलको बिल्डिङ छुट्टै छ कि
बिल्डिङ उतै छ हाम्रो।
डेन्टलको बिल्डिङ उतै छ।
बुवाकोटमा?
सो सुरुको एक्सपिरियन्स चाहिँ ठ्याक्कै अब अपोजिट नै भइदिन्छ, मतलब आफूले सोचेको अर्कै हुन्छ, भइदिन्छ अर्कै। त्यहाँ गएपछि बेस्ट पार्ट भनेको के हो भने ऱ्यागिङ भन्ने कुरा होइन, एक हिसाबले त ठिक हो क्या, राम्रो होइन। किन राम्रो भने चाहिँ जो दाईहरूले ऱ्यागिङ लिन्छ गर्छ, पछि उही दाईहरूसँग बेसी बन्डिङ बन्न जान्छ क्या। अहिले क्लोज हुने भनेको त्यही दाईहरू हो। सुरुमा जसले ऱ्यागिङ गर्नुहुन्छ, ऱ्यागिङ भन्नाले इनकेस एकदम ठुलै नै ऱ्यागिङ हुने होइन, माइनर बेसिक इन्ट्रोडक्सनहरू
बेसिक इन्ट्रोडक्सन भनेर जस अलिकति नजिक बोन्ड एउटा हुन्छ नि, यस्तो फर्मल नहोस् कि दाइसँग एकदम दाइ दाइ भाइ दाइ भाइ भन्ने नहोस्, अलिकति भोलिपल्टैबाट दाजुभाइको बोन्डिङ राम्रो होस् भन्ने खालको कुरा।
बोन्ड अलिकति राम्रो होस् भनेर, हो राम्रो होस् भनेर त्यही नै हो खास गरी।
खुला मेन चाहिँ त्यो मेन एमै त्यसको पर्पज भनेकै खुलाइदिन्छन् क्या, जे पनि बोल्न सकोस्, मतलब आफैभित्र सेल्फ त्यो हुन्छ नि, मतलब इन्ट्रोभर्ट टाइपको
रेस्ट्रिक्ट गरौँ न।
म जुनियर हो, म डराएर सिनियरको माइक मिल्दैन कि भन्ने
बस्नुपर्छ भन्नेवाला टाइपको भन्दा पनि अलिकति आफू अलिकति एक्सपोज धेरै खुल्न सकिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ ऱ्यागिङवाला फाइदा कुरा चाहिँ, उसले भनेको कुरालाई चाहिँ।
अनि अहिले तिमीहरू कलेजमा लाग्छ लाग्दैन त, हाम्रो कलेजमा चाहिँ के लाग्छ भने अहिले ऱ्यागिङ त एकदम कम भइसकेको छ होइन। सो जुन सिनियरिटी अनि त्यसपछि जुनियरिटी, त्यो जस्ट सिनियरिटी जुनियरिटी भने होइन, जुन रेस्पेक्टको लेभल हुन्छ नि त्यो चट्टै घटिसकेको छ केएमसीमा। त्यो पहिला जुन हामीले दिन्थ्यौँ आफ्नो सिनियरहरूलाई एउटा विचारले बोल्ने तरिका, तौर तरिका हुन्छ, सरहरूसँग पनि कुरा गर्ने तरिका हुन्छ, रेस्पेक्ट दिने तरिका हुन्छ, त्यो हाम्रो लेभलसम्म मलाई लाग्छ हाम्रो ब्याचसम्म ठिक थियो क्या, ठिक पनि छ।
हामीले जुन हिसाबले पहिला रेस्पेक्ट गर्थ्यौँ
त्यसपछि बिस्तारै डिग्रेड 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 हुँदै गएछ क्या।
अनि त्यसपछि अब अलि
अनि त्यो एउटा चाहिँ पार्ट ऱ्यागिङले भनौँ या इन्ट्रोडक्सनले पार्ट सिनियरहरूले जुन गर्थे नि त्यो एउटा राम्रो थियो क्या त्यो माहौल। अब तिमीहरूको एनएमसीमा थाहा भएन, केएमसीमा चाहिँ हो
अब हाम्रो पनि छुट्टै कथाहरू छन्, त्यसलाई छुट्टै एउटा पोडकास्ट सेसनमा कहिले कुरा गरौँ।
तर त्यही हो होइन, हामीले पर्सनली भन्न खोजेको ऱ्यागिङ गर्नै पर्छ भन्ने होइन।
भन्ने होइन, जस्ट एउटा
मेडिकल फिल्ड भनेको चाहिँ एउटा हायरार्कीको जुन हुन्छ नि, हायरार्कीको त्यसको रेस्पेक्ट हुनुपर्छ, किनकि यहाँ भनेको सिनियरबाटै सिक्ने हो, सिनियरबाटै सबै कुरा हुन्छ, जसले हामीले आफ्नो सेल्फ रेस्पेक्ट त दिनु पऱ्यो नि त।
हो, प्लस त्यसको लागि सिनियरसँग चिनजान पनि हुनु पर्यो, त्यो एउटा माध्यम बन्यो होइन।
हो चिनजान हुन्छ, उसलाई सजिलो हुन्छ, हो सजिलो हुन्छ।
माध्यम भयो।
अरू केही तरिकाले भन्दा ल ठिक छ एउटा चिनजान कार्यक्रम राखौँ भन्यो, यसो त्यो कुराकानी गर्यो, उसको मनका कुराहरू बुझ्न खोज्यो होइन, त्यही नै त हो नि
त्यही हो।
इन्ट्रो हो, इन्ट्रो जस्तो त भयो नि।
इन्ट्रो।
चिन्जानै भनौँ न,
ल अब यो त भयो होइन। अब फर्स्ट इयरमा पढ्दाखेरि होइन, अब हामी त सबै स्कलरसिप होल्डर भयो नि त यहाँबाट होइन। फर्स्ट इयरमा पढ्दाखेरि त्यो जुन एउटा के हुन्छ भने स्कलरसिप होल्डर भएपछि म पढ्न जान्ने छु भन्ने एउटा आत्मविश्वास जुन आउँथ्यो त्यो गिरेर जान्छ क्या पहिलो दोस्रो महिना। मलाई चाहिँ त्यस्तो भएको थियो होइन।
मिथ लाग्छ।
त्यो के भइरहेछ, मैले त खत्रै पढे जस्तो लाग्थ्यो, अब अहिले आएर किताब हेर्छु सबै इम्पोर्टेन्ट लाग्छ, छानेर पढ्न जाने छैन, त्यस्तो केही भयो कि भएन? त्यस्तो त हुन चाहिँ पर्ने जस्तो लाग्छ मलाई। त्यस्तो
हुन्थ्यो किन मतलब यस्तो हो, त्यो फर्स्ट इयरमै त हुन्थ्यो नि हाम्रो त्यो सिसिटीहरू हुन्थ्यो, च्याप्टर कम्प्लिसन टेस्ट, त्यस्तोहरूमा अब आफू त अलिकति राम्रो पढ्ने, पढेर आयो भनेपछि त अलिकति राम्रो मार्क्स ल्याउनुपर्छ भन्ने हुन्छ नि। एक दुई नम्बर बिग्रिँदा पनि लास्ट तनाव लाग्ने क्या आएर। त्यो बेलामा चाहिँ दाइहरूले भन्नुहुन्थ्यो कि यस्तै हो, सबैजना यहाँ जान्ने भएरै आयो, थोरै थोरै भइहाल्छ, केही छैन। मलाई चाहिँ लाग्छ दाइहरूले राम्रो काउन्सिलिङ गर्नुभएको थियो त्यो बेलामा, जुन कुरा
जे होस् यही पोडकास्टको एउटा ऊ पनि मोटिभ पनि के भने हाम्रो चाहिँ जुन अलिकति ग्याप हुँदै गइरहेछ नि सिनियर र जुनियरको, त्यो नहोस् भनेर जस आफ्नो एक्सपिरियन्स सेयर गरेपछि त ए जो यस्तो कुनै फर्स्ट इयरमा होला अहिले हाम्रो भ्युवर कोही सेकेन्ड इयरमा होला, त्यो बेला सबलाई आफ्नै समस्या भइरहन्थ्यो। हामी इन्टर्नमा हुने नि हामी फ्री छैनौँ कि, हामीलाई नि आफ्नै समस्या छ जुन हामीलाई रेसिडेन्ट गरिरहनु भएको दाइ वा इन्टर्नसिप सकाएको सिनियरहरूले भन्नुहुन्छ नि यो यस्तै नै हो, तिमीले यसरी झेल्ने हो भनेर सिकाउनुहुन्छ नि, त्यो जसले पाइरहेको छैन त्यो पाउने एउटा माध्यम बनाएको हो क्या।
छ।
अब त्यही फर्स्ट इयरको जुन तिमीले कुरा भन्यौ त्यो अब जस्तै जो चाहिँ फर्स्टमा आउँदाखेरि त्यो कन्फ्युजन जुन हुन्छ नि पढाइको, जुन जुन हामीले सोच हुन्छ म सबै कुरा जान्न सक्छु भने, अनि फेरि गिरेर म केही कुरा पनि आउँदैन भन्नेमा जहाँ पुर्याउँछ नि त्यो एउटा मोमेन्ट होइन, त्यसलाई पनि त्यो त्यस्तै नै रहेछ, त्यो एउटा पार्ट हो मेडिकल जर्नीको भन्ने पनि हो नि त होइन, त्यो एउटा पनि भयो। अब फर्स्ट इयर त त्यसरी नै गर्दै बित्यो होला, हामी त अझ कोभिड ब्याच भयौँ होइन, फर्स्ट इयरमा लगभग 1-2 महिना पढ्यौँ, त्यसपछि त
अनलाइन क्लास
घरै
अनलाइन
अनलाइन क्लासबाटै हामीले गुजारा चलायौँ होइन। अझ हाम्रो त फर्स्ट इयर नै 1.5 महिना 1.5 वर्षै जस्तो पढ्यौँ भनौँ।
एक वर्ष
अब त्यो कोभिडको बेला पढेपछि चाहिँ जब त्यो एकैपटक क्लासरुम इन्भाइरोमेन्टमा सिफ्ट भयो नि, त्यसपछि हामीले रियल एउटा सेकेन्ड इयरबाट चाहिँ हामीले रियल मेडिकल स्कुल एक्सपिरियन्स गऱ्यौँ होला कि, त्यो एक्सपिरियन्स कस्तो रह्यो त तिमीहरू तिनजना?
संस्कार त स्टार्ट गर्दा अहिले म धेरै फर्स्ट
संस्कारबाट सुरु गरौँ। ठिक छ।
अब के भन्छ, अनलाइन क्लासेसहरू हुँदाखेरि त हामी चाहिँ भनौँ फ्री हुन्थ्यौँ होइन। अनलाइन क्लासेस अब कसरी गऱ्यौँ मलाई थाहा छैन, सबलाई थाहा छ तर होइन कसले कसरी अनलाइन क्लासेसहरू गरेको छ भनेर त्यति बेला सबको उही नै हो होइन। एनएमसी तिमी पनि त्यस्तै गरे होला अनलाइन क्लासेस।
अनलाइन क्लासहरू नै हुन्थ्यो। अब त्यो कसरी गयो गयो।
अनलाइन अनलाइन क्लास त कसरी मतलब जोड्ने हो, कनेक्ट गर्ने हो, कुन बेला कहाँ हुन्छ मोबाइल त्यहाँ हुन्छ, मान्छे हुन्छ कि नै थाहा हुन्न क्या।
गयो गयो
अब त्यो यस्तै हो, अलिकति कम्फर्ट जोनमा बसेर पढ्दाखेरि त्यही त हो नि। अब आफ्नो सुरले पढेर सबजना जस नाम निकाल्दाखेरि हामीले के भन्छ कम्फर्ट जोनभन्दा माथि नै उठेर पढ्यो भने आफ्नै सुरले आफ्नै रुटिन बनाएर पढ्ने बानी थियो होला। अब अनलाइन क्लासमा त्यो च्याप्टर कहिले सकिन्छ भनेर त्यो इन्टेन्सनमा पढ्न बसियो कि के गर्यो होइन, त्यो बेला नै त्यस्तै थियो कि। अब त्यो बेला अब के थियो के थियो सबैले रिलेट गर्न सकिन्छ होइन। जस अनलाइन क्लासमा भिडियो खोल्यो, भिडियो खोलेपछि ध्यानै जान्न, अब घरको इन्भाइरोमेन्टमा पढाएको छ, उता पछाडि अरू आवाज आइरहेको हुन्छ होइन।
आफ्नै
अनि त्यसपछि त्यो भनौँ न कहिले यता कुकुर भुकिरहेको हुन्छ, कहिले कुखुरा बासिरहेको हुन्छ होइन।
गीत बजिरहेको हुन्छ,
अनि त्यो हुन्छ नि, त्यो तिम्रो प्योर मेडिकल स्कुलमा हुनेवाला जस्तो फोकस त हराएर जान्छ नि त। त्यही कारणले पनि होला अनलाइन क्लास हामीले, नत्र यदि त्यो इफेक्टिभ हुने भएको भने त कलेजहरूले ठिक छ प्र्याक्टिकल क्लास तिमीहरू आऊ, थ्योरी हामी सधैँ अनलाइन गरिदिन्छौँ भन्थ्यो होला नि त। पछि कलेजहरूले पनि कोभिड सकेपछि त फिजिकल क्लासमै सबै सिफ्ट भयो नि त पर्मानेन्टली होइन। अब सेकेन्ड इयर भनेको हाम्रो बेसिक भनेको सेकेन्ड इयरसम्मको होइन। अब एउटा डक्टरवाला मोमेन्ट आउने भने थर्ड इयर क्लिनिकल छिरेपछि पनि हो नि त। अझ तिमीहरूको त ठ्याक्क दुवाकोट छोडेर यता आउने पर्ने बेला होइन, जस्तै दुवाकोटसम्म बेसिक भयो, त्यसपछि आउँदाखेरि त अब झन् त्यो एउटा प्योर हुन्छ नि सिफ्ट अपग्रेड भएको क्या, आफूमा एउटा अपग्रेड भएको जस्तो फिलिङ त आउँछ नि त। क्लिनिकल इयर कस्तो भयो त? सोचेकै जस्तो भयो कि अझै एक्सपेक्टेसन अर्कै गरेको थियो, रियालिटी अर्कै निस्क्यो, कस्तो भयो?
मेन अब क्लिनिकलमा होइन, हामी उताबाट आउँदाखेरि त एक्साइटेड नै थियौँ, किनकि क्लिनिकल ड्युटी अब हुन्छ, पोस्टिङ हुन्छ, पेसेन्टहरूसँग भेट हुन्छ होइन, त्यो कुराले गर्दाखेरि एक्साइटेड थियौँ। अनि यहाँ आइसकेपछि पोस्टिङ हुन्छ होइन, लगभग अब एनएमसीमा केएमसीमा त 3 घन्टाको पोस्टिङ हुन्छ सुरुमा, मतलब 3 घन्टा पोस्टिङ हुन्छ, अनि त्यसपछि फर्दर क्लासेसहरू हुन्छ होइन।
त्यस्तै नै हो, त्यस्तै नै हो।
अब त्यो 3 घन्टा पोस्टिङमा हामीले लिने भनेको हिस्ट्रीहरू हो होइन, हिस्ट्री लिने, प्रेजेन्ट गर्ने, अनि हरेक दिन त्यही हो होइन, हिस्ट्री लिने, प्रेजेन्ट गर्ने, हिस्ट्री लिने, प्रेजेन्ट गर्ने, क्लिनिकल एक्जामिनेसन हो कि
लास्टमा कति हिस्ट्री लिएको भन्ने जस्तो नि बनाउँछ कि होइन,
डेली लिनु पर्थ्यो नि त।
डेली त्यही क्लिनिकल हिस्ट्री ल्याएर प्रेजेन्ट गरेर छ हिस्ट्री ल्याएर
तर लास्टमा चाहिने कुरा नै त्यही रहेछ। यसो अहिले सम्झिँदाखेरि त्यो हिस्ट्री राम्ररी लिन जानेर त हामीलाई जस त्यो अहिले अलिकति एफर्टलेस भएछ नि त। यसपछि यो हिस्ट्री सोध्ने, यो हिस्ट्री सोध्ने, कुनै हिस्ट्री छुटिहालेको छ कि कहिलेकाहीँ हुन्छ नि, त्यो त्यसले पनि होला। तर त्यति बेला चाहिँ अलिकति बोरिङै भयो भनौँ।
बोरिङ, अलिकति बोरिङ सुरुमा त इन्ट्रेस्ट ठिकै छ होइन, हिस्ट्री लिने हो, प्रेजेन्ट गर्ने हो, रमाइलो लाग्थ्यो। तर पछाडि पछाडि गर्दाखेरि त्यो बोरिङ हुँदै जान्छ हरेक दिन त्यही गर्दाखेरि।
हो।
अनि अहिले चाहिँ जुन हामी इन्टर्नसिपमा कामहरू गर्छौँ नि, मलाई चाहिँ आफ्नो पर्सनल त्यो क्लिनिकल पोस्टिङ हाम्रो बिगिनिङ हुँदाखेरि नै अलिअलि अलिअलि पोस्टिङहरूको कुराहरू पनि, इन्टर्नसिपको कुराहरू पनि त्यति बेला हल्का हल्का प्रोसिडरहरू गर्न सक्दिए भने के के कुरा त्यो प्रोसिडरहरू चाहिँ राम्रोसँग सिकाइदिए हुन्थ्यो। त्यो पोस्टिङकै बेला अलिअलि प्रोसिडरहरू चाहिँ अब्जर्भ गराउने, सिकाइदिने, इन्टर्नसिपको हल्का पेपर वर्क यस्तो यस्तो हुन्छ भनेर होइन, त्यो कुराहरू पनि त्यति बेला चाहिँ सँगै हल्का हल्का लाँदाखेरि चाहिँ अहिले चाहिँ आउँदाखेरि इन्टर्नसिपमा चाहिँ सजिलो हुन्थ्यो।
इन्टर्नसिपमा अलिक सजिलो हुन्छ है।
त्यो कुरा चाहिँ लाग्छ मलाई चाहिँ।
एउटा जे स्टुडेन्ट र जस त्यसले गर्दा नि होला, जस्तै इन्टर्न बन्नुको पनि एउटा हुन्छ नि छुट्टै प्रायोरिटी त फिल हुन्छ नि त। स्टुडेन्टले सिक्यो भने त अब हामी इन्टर्नको के काम भन्ने पनि मलाई चाहिँ, म चाहिँ त्यसरी सोध्छु है।
त्यही त्यही त्यो पनि।
त्यसो भयो भने चाहिँ एटलिस्ट के हुन्छ भने होइन, हामी पनि एउटा जस्तै हामीलाई होला अलिकति सिम्पल टास्कबाटै स्टार्ट हुन्छ होइन, कम्प्लिकेटेड कुराहरू हामीलाई सितिमिति हामीले हात हाल्न पर्दैन होइन।
मिल्दैन
तर के भने त्यसको जिम्मा त पाइयो नि त, केही न केही किसिमको रेस्पोन्सिबिलिटी त छ नि त।
होइन, त्यसमा गर्न चाहिँ हामीले मिल्दैन त्यो क्लिनिकल पोस्टिङहरू, जस हामीलाई कसरी गर्ने भन्ने कुरा चाहिँ ओरिएन्ट मात्र गरिदिएको भए मतलब अलिकति सजिलो हुन्छ।
आइडिया ओरिएन्ट चाहिँ हो,
त्यस बेला इन्टर्नसिपको फेजहरूमा चाहिँ इक्जाम पास गर्ने
सजिलो हुन्थ्यो इन्टर्नसिपको फेज होइन। तर त्यति बेला हाम्रो मेन मोटिभ फेरि एक्जामै भन्ने, एक्जाम पास गर्ने भन्ने थियो होइन। एक्जाम भन्ने बित्तिकै फाइनल इयरको कुरा आउँछ होइन, मेन भर्खर जुन हामीले रिसेन्टली सकाएर आएको छौँ होइन। अब क्लिनिकल त लगभग त्यसरी नै गयो होइन। फाइनल इयरको फेज यसो कुरा गरौँ, किनभने हाम्रोमा त फाइनल इयर त टेरर भएको थियो, किनभने हाम्रोमा चाहिँ भनौँ न अलिकति एक्सपेक्ट नगरेको बेला नोटिस निस्क्यो होइन, किनभने अलिकति बिदा अलिकति पछाडि हुन्छ कि भन्ने सुरुमा थियो कि। अनि त्यसपछि जुन हिसाबले हामीले त्यही हिसाबले प्रिपेरेसन गर्दै त जाने हो नि होइन। अनि त्यो भएपछि चाहिँ एउटा जस्तो सुकै प्रिपेरेसन गरे पनि फाइनल इयरमा समस्या हुने भनेको रिभिजन गर्न नभ्याएर होइन। एउटा मेन सर्जरी 1 आज छ, भोलि पर्सि सर्जरी 2 छ, भोलि दिनभरि लाग्यो अर्थोपेडिक्स नै सक्दै सकिँदैन, अरू सर्जरी 2 को कोर्स कसरी भ्याउने, त्यस्तो किसिमको बेला नि आयो होला नि त। पर्सनल एक्सपिरियन्स कस्तो रह्यो त फाइनल इयरको बेलामा?
फाइनल इयर त यस्तो हो, स्टार्टिङदेखि नै फाइनल इयर भनेपछि त फाइनल इयरै हो क्या, त्यो वाला माहौल हुन्छ होइन हाम्रो यता पनि।
हो हो हो
यो फाइनल हामी चाहिँ अलिकति प्रायः हामी त स्टार्टिङदेखि नै अलिअलि अलिअलि भए पनि पढाएको कुरा चाहिँ घर घर पढ्नेवाला थियौँ कि। त्यस्तो भएको कारणले गर्दा थोरै के फाइदा भयो भने केही कुरा पनि नहेरेको वाला चाहिँ थिएन। लास्टमा एक्जाम जुन तिमीले भन्यौ नि छिटो छिटो त्यो स्केड्युल आयो एक्जामको भनेर, त्यसमा पनि हामीले नहेरेको वाला चाहिँ केही थिएनौँ, तर पनि राम्रोसँग प्रिपेयर गरे पनि केही थिएन।
हेरेको थियो। हो, त्यही रिभिजनको समस्या आयो नि त।
त्यही
एटलिस्ट पढिसकेपछि पनि त्यसलाई जाँच अगाडि एकचोटि हेर्न पाए चाहिँ हुन्थ्यो, किनभने एकचोटि हेरिसकेपछि एटलिस्ट के हुन्छ भने त्यो मैले एउटा दुइटा पोइन्ट चाहिँ जुन बिर्सिरहेको हुन्थ्यो नि त्यो एउटा दुइटा एक्स्ट्रा पोइन्ट लेख्न सक्छु, वा चाहिँ कहिले काहीँ हुन्छ त्यो टपिक पढे जस्तो लाग्छ यसो, तर रिकल गर्दा दिमागमा हुँदै हुँदैन, त्यस्तो टपिकहरू पनि कभर हुन्छ रिभिजन गर्दा।
हो,
त्यस्तो बेलालाई चाहिँ त्यस्तो त्यो समस्या चाहिँ मेन त्यो जस्तो लाग्छ क्या मलाई फाइनल इयरको बोर्ड एक्जाममा भनौँ न स्पेसल्ली। अझ ब्याचहरूमा के कुरा चल्दै थियो भन्दा होइन, यो जस्तै टियुतिर चाहिँ अलिकति ग्याप बढी हुन्छ नि फाइनल इयर, केयुतिर हुन्न नि त, हाम्रो नि ग्याप बढी गर्ने हो कि भन्ने नि कुरा चलिरहेको थियो। तर जस हामीले लास्टमा एक्जाम हुन्जेल चाहिँ ग्याप बढी भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो। एक्जाम सकिएपछि चाहिँ मलाई चाहिँ पर्सनली होइन सक्यो अब भइगयो नि, फटाफट सक्यो, तनावै लिन परेन भन्ने भएको थियो नि त होइन।
त्यही ठिक हो।
अब दिपकले अलिकति केही बोल्न पऱ्यो, फाइनल इयरको पर्सनल एक्सपिरियन्स कस्तो रह्यो?
अब फाइनल इयर भनेको तनावै हो होइन, किनकि फाइनल भनेको फाइनल इयर यस्तो फेज रहेछ कि इभन त जति सुकै पढे पनि लाग्छ कि केही आउँदैन, आउनु त अलिअलि आउँछ तर कम्प्लिटली डिटेलमा केही नै आउँदैन क्या।
हो हो हो,
त्यस्तो हुँदा कि अब त्यो फियरले पनि हुनसक्छ। अनि किनकि फाइनल इयर, किनकि अब फाइनल इयर बाई चान्स back लाग्यो भन्दा 6 मन्थ त गयो नि त।
6 मन्थ गयो
फेरि के हुँदो रहेछ नि अब 6 मन्थ गयो, 6 मन्थ फेरि साथीहरू पास हुन्छन् अनि त्यो फियर अफ फेलियर भन्ने हुन्छ क्या, त्यो हुँदो रहेछ क्या।
होइन, त्यो के हुन्छ भने एक किसिमको हो हो
अनि नपढे होइन, ठिकठाक पढेकै पढेको हो, रेगुलर पढ्ने नै मान्छे, तै पनि त्यो फाइनल इयर भन्ने एउटा हुँदो रहेछ क्या, टेररै हुँदो रहेछ क्या। फाइनल इयर फाइनल गाह्रै हुन्छ गाह्रै हुन्छ, ए चाँडै सोध्छ त्यस्तो हुँदो रहेछ क्या।
फाइनल इयर होइन, फाइनल इयरै हो।
पास गरेपछि त्यस्तो लागेन होइन।
एक्जाममा क्वेसन चाहिँ सजिलै जस डिसेन्ट खालकै आएको होइन, तर त्यो त्यसको लागि अगाडि गर्ने मेहनतले त एकछिन त रुवाएकै हो नि सबैलाई होइन।
किन
मेहनत त बेस्टै दिए हो, तै पनि हुन्न कि हुन्न कि नहुन्न कि, मतलब 0.1% भयो नि त्यस्तो लाग्दो रहेछ क्या।
तर मलाई चाहिँ के भन्न छ भने यो फाइनल इयरको बारेमा जुन हामीले यो टेरर टेरर यो मतलब मलाई लाग्छ यो ट्रेन्ड स्टार्ट गरे जस्तो लाग्छ क्या। यो एकदम यो नराम्रो कुरा हो क्या। फाइनल इयरमा त्यस्तो फाइनल इयरवाला टाइपको क्वेसन आउँदैन क्या। त्यो हामीले हाम्रो आफ्नो नै आफूभित्रै हामीले यति धेरै टेरर ल्याएको हुन्छौँ कि सानो क्वेसन पनि यति सिम्पल सिम्पल क्वेसन पनि रङ भएको हुन्छ।
आउँछ, सिम्पलै आउँछ।
मेरो पर्सनली कुरा गर्ने भने मेडिसिनमा यस्तो मजा क्वेसन थियो नि एमसिक्यूहरू, मैले आफै यस्तो सानो सानो रङ गरेर आएको थिएँ।
हो,
दुई तिनवटा क्वेसन त यत्तिकै त्यो डराएको भरमा रङ भएको क्या।
त्यो एउटा हो फाइनल इयर भनेको छ, मेडिसिन झन् पहिलो सब्जेक्ट होइन।
त्यति हाइप छैन जस्तो लाग्छ मलाई आफू।
तर के भन्दाखेरि फाइनल इयरको एउटा मोमेन्ट जुन छ होइन, अगाडि प्रिपेरेसनको फेजसम्म त उस्तै हो, सबै एक्जामहरूको जस्तै प्रिपेरेसन हुन्छ।
त्यही
तर फाइनल इयर जब नजिकै जान्छ के हुन्छ भने त्यो कन्टेन्ट धेरै भएर अनि त्यसपछि रिभिजन पनि गर्न पर्यो होइन, अनि त्यसलाई भ्याउन पनि पर्यो, अनि टाइम हामीसँग लिमिटेड छ, त्यो ब्यालेन्स हुँदैन जस्तो लाग्छ क्या।
पऱ्यो।
जुन अब जस्तै हामी त इन्ट्रान्स पढ्दाखेरि इन्ट्रान्समा त एटलिस्ट के हुन्थ्यो भन्दाखेरि प्रेसर चाहिँ जिरो नै ल्यायो भन्छु क्या म, किनभने पढ्यो पढ्यो भ्यायो भ्याएन भ्यायो भ्यायो भ्याएन भ्याएन क्या, इम्पोर्टेन्ट कुरा सकाएर जान पायो नि त। फाइनल इयरमा हेर्दाखेरि त जुन क्वेसन हेरे पनि पास्ट क्वेसन इम्पोर्टेन्ट नै लाग्छ नि त, यो पनि सोध्छ कि क्या हो होइन। जस्तै सर्जरीको पेपरमा एएनडिआई भनेर अहिलेसम्म सोधेको थिएन होइन,
ब्यारियाट्रिक सर्जरी
ब्यारियाट्रिक सर्जरी पाइन्थ्यो, सर्जरी
त्यो पनि सोध्यो, ब्यारियाट्रिक सर्जरी सोध्यो होइन। हो त्यही त, त्यस्तो किसिमको जस एउटा दुइटा एक्स्ट्रा क्वेसन त हालि नै हाल्छ, तर हाम्रो कुरा चाहिँ के भने जुन सिम्पल क्वेसन हाल्छ त्यो चाहिँ फेरि सबैलाई सजिलै हुनेवाला हाल्छ होइन, त्यसमा नि फोकस गरौँ न भन्ने कुरा। सिम्पल क्वेसन बिगार्न भएन, गाह्रो क्वेसन सबैलाई गाह्रो हुन्छ होइन, त्यहाँ पनि कुरा त्यही नै भयो।
हो।
अब फाइनल इयर पछि त्यो डक्टरवाला मोमेन्ट पनि छ नि त फेरि होइन, त्यो पनि एक किसिमको ठुलो अचिभमेन्ट हो, किनभने एउटा मेडिकल स्कुल इनरोल हुँदाखेरि एउटा के ढुक्क हुन्छ भने म डक्टर हुन्छु अब फिक्स भन्ने हुन्छ होइन। अब बाहिरबाट देख्नेलाई त हामी मेडिकल स्कुल छिरेपछि यो अब ढुक्क डक्टर बन्ने हो भनेर बाहिरबाट त हामीले डक्टर डक्टर भनेर खान्छौँ। तर के भने जब आफूलाई बल्ल अब म आफूलाई डक्टर भनाउन लायक भएँ भनेर त त्यो फाइनल इयरको रिजल्टले डिसाइड गर्ने हो नि त। त्यो मोमेन्ट आउँदाखेरि कस्तो भयो त? मलाई चाहिँ पर्सनल्ली पत्यारै लागेको थिएन क्या। मेरो चाहिँ जस्तै अब हो र म डक्टर हो र जस्तो हुन्थ्यो क्या। त्यो अझै म 2-4 दिन सोचेँ क्या, हो र होइन होला त्यस्तो बनाइरहेको थिएँ कि। अब त्यस्तो केही एक्सपिरियन्स थियो कि होइन, अब नेचुरल कमन लिइसकेको थियो कि?
होइन होइन, त्यस्तो त थिएन। म त आफ्नो नाम डक्टर ऋषभ प्र्याक्टिस गरेर आउँथेँ क्या, लाइक।
मतलब सिग्नेचर यहाँ लेख्छ नि हामीले त्यो बेला सेम हुनुपर्छ भन्छ नि, त्यो सिग्नेचर प्र्याक्टिस गरेर आउँथ्यो।
अनि यो रिजल्ट आएको बेलामा पनि म प्रायः यो एकदम यो मोमेन्टहरूमा चाहिँ म आफूलाई थाहा, अरूले नै भने हुन्छन् क्या, यो एक्जाम आएको रिजल्ट आएको बेलामा नि म बाहिरै थिएँ। अनि त्यो दिपकले भनेको थियो बेलामा चाहिँ फोन आयो, त्यसपछि भन्यो हामी सब पास छौँ, मतलब जो जो छौँ हामी फ्रेन्ड सर्कलमा जो जो छौँ सबै पास छौँ भने। त्यसपछिबाट मैले अनि हो ठिक छ, अनि हामी एकदम खुसी भयौँ, फोनमै कम्युनिकेसन भयो। अनि त्यसपछिबाट मैले हेरेँ होइन, म चाहिँ घर आएँ, त्यसपछिबाट हेरेँ अब यो रिजल्ट।
तिमीलाई पनि कसैले कल गरेको थियो कि तिमीले?
मेरो चाहिँ हाम्रो ठ्याक्कै फाइनल सकेपछि हामी घुम्न गएको थियौँ मुस्ताङ, घर आएर त्यसपछि फाइनलको रिजल्ट आयो भने चाहिँ मैले भन्दा पनि त्यो एउटा पेज हाम्रो ग्रुप हुन्छ नि कलेज ग्रुप, त्यो स्टुडेन्ट होला त्यहाँ हालेको थियो, हेरेँ फर्स्ट सुरु आफ्नै हेरिन्छ नि त, आफ्नो हेरेँ अनि म प्र्याङ्क हो कि जस्तो कहिले काहीँ त प्र्याङ्क पनि गर्छ साथीहरूले, त्यो प्र्याङ्क भयो क्या, प्र्याङ्क भयो।
ए ग्रुपमा आएको थियो। लास्ट इयरको याद छ होला नि, एउटा थर्ड इयरमा नोटिसको प्र्याङ्क भएको थियो नि।
अनि मैले हेरेँ फेरि एकचोटि दुईचोटि फेरि हेरेँ, अनि प्र्याङ्कै होला यसरी अचानक कसरी रिजल्ट आउँछ भनेर वेबसाइटमै गएर हेरेँ। अनि मैले मेरो एकछिन बल्ल तर मैले फेरि चारचोटि हेरेँ कि मैले आफ्नै, अनि आफ्नो ढुक्क म पास भएँ। त्यसपछि अब साथीहरू हेर्नु पऱ्यो, आफ्नो साथी सबैको पास भयो। अब आफू पनि पास हुनु पऱ्यो, साथी पनि पास हुनु पऱ्यो नि त, झन् धेरै खुसी हुन्छ।
हो।
त्यसपछि उसलाई फोन गर्ने मै नै हो। अनि
जे होस् यहाँ चाहिँ उसले इनिसिएट गर्यो, दुईजना चाहिँ फोनैबाट थाहा पायो होइन।
थर्ड इयरमा चाहिँ मलाई उसले फोन गरेको थियो, फाइनलमा चाहिँ मैले उसलाई।
ए रमाइलो एक्सपिरियन्स भयो होइन। अब बिचमा इन्टर्न अब जस्तै यो मेडिकल स्कुलभरि जस्तै हाम्रो चाहिँ के छ भने पढ्ने खालि पढ्ने मात्रै हुन्छ भन्ने छ, तर मलाई लाग्दैन कि हामी सबैले पढाइ बाहेक अरू कसैलाई पनि अलिअलि त टाइम दिएको होला नि।
धेरै रमाइलो।
त्यस्तो केही एक्स्ट्रा इभेन्टहरू थियो जस्तै उसको त रनिङ उसले पर्स्यु गर्यो, त्यो नै ठुलै कुरा हो कि। अझै तिमीलाई अरू पनि हुनसक्छ त्यस्तो सेयरहरू गर्नु छ भने।
जुन तिमीले थर्ड इयर भन्यौ नि, थर्ड इयर हाम्रो यहाँ क्लिनिकल आएपछि, हामीले क्लिनिकल आएपछि त हाम्रो थर्ड इयर भनेको त 1.5 वर्षको हुन्छ नि त। त्यसमा मेनली हामी माइनर पढ्छौँ, मेजर पनि क्लास त हुन्छ तर माइनर पढ्छौँ नि त। माइनर भनेको 4वटा सब्जेक्ट हो। त्यो बेलामा यति इनफ टाइम हुन्छ कि हामीसँग के आफूलाई आफ्नो प्यासनसँग, आफ्नो प्यासनलाई फलो गर्नलाई यो स्टडी सँगसँगै प्यासन पनि फलो गर्नेवाला एकदम बेस्ट टाइम हो क्या त्यो। त्यो बेलामा हामीले संस्कार, हामीले सर्ट मुभी बनायौँ,
सर्ट मुभी बनायो,
ए
त्यसपछिबाट रिल स्टार्ट गरेको थियौँ बनाउनलाई,
सर्ट मुभीको लिङ्क पठाऊ, यसबाट पनि हामी।
हामीले एन्टी ऱ्यागिङ भन्ने थियो,
एन्टी ऱ्यागिङ
एउटा बनाएको थियौँ।
विराट मेडिकल कलेजले
अर्गनाइज
अनि
ए
अर्गनाइज गरेको थियो, हामीले बनाएको थियौँ,
त्यसपछि
ए
युट्युबमा छ।
अरू के, अरू मैले पर्सनली आफूले भन्दा मैले गिटार सिकेँ। त्यसपछि
तिमीले त गीत पनि गाउँछौ एउटा, मलाई लाग्छ तिमीले सुरुमा एउटा युट्युब च्यानलमा चाहिँ तिम्रो आफ्नो गीतहरू कलेक्सन गर्दै पनि त्यहाँ पनि छ जस्तो लाग्छ होइन?
हल्का पहिला एकचोटि
लाइफ जर्नी 1 2 3। तर अहिले म्युजिक अनलाइन छ।
मेरो होइन इन्स्टामा मेरो लिङ्क छ।
ल इन्स्टामा लिङ्क छ, आज गीत सुन्नु है त सबैले। ल त्यस्तो त्यस्तो थियो इभेन्टहरू, जस टन्नै पनि गऱ्यो।
मलाई हामी जुन बेसिकमा 2 वर्ष थियौँ त्यो बेलामा हामी लास्टै इन्ट्रोभर्ट थियौँ कि हामी धेरै यता बाहिरको कुरा हामीलाई धेरै केही थाहा थिएन। अनि हामी सिर्फ पढाइ, अब एकदम पढ्ने स्टुडेन्ट हो, यहाँ आएर पनि पढ्नै पर्छ भन्ने सोच्थ्यो क्या। अब यहाँ आएपछि क्लिनिकल आएपछि पढ्ने मात्र होइन, पढ्ने पनि हो, पढ्ने मात्र होइन क्या, त्यो साथसाथै अरू अरू कुरा क्लबमा जोइन गऱ्यौँ, रोट्र्याक्ट यो यस्तै यस्तै क्लबहरूमा जोइन गऱ्यौँ।
हो
अनि एक्स्ट्रा करिकुलर जस्तै रिलहरू, रिल मेकिङ कम्पिटिसन यस्तो यस्तोमा हामी धेरैमा पार्टिसिपेट गऱ्यौँ। मलाई लाग्छ क्लिनिकल आएपछिको यो हाम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटीको फ्लोरिस भएको हो क्या यहाँ आएपछि।
जस हुनपर्छ होइन, किनभने खालि
त्यही।
पढाइ पर्छ, पढाइ एभ्रिथिङ होइन।
पढ्न पर्छ, पढेर मात्रै चाहिँ हुँदैन होइन। त्यही त, त्यो मेन बेसिस त त्यो बुझ्यो हामीले बिस्तारै मेडिकल स्कुल पढ्दै गर्दा होइन। अनि अरू त्यस्तो केही थियो अरू, जस्तै ऋषभको त हामीले सुन्यौँ, तिमीहरूको पनि त्यस्तै नै छ।
हामी
जस उसले तिनजनाकै बेसिसमा भन्ने जस्तो लाग्यो मलाई यो।
प्रायः जसो अब सँगै बस्ने सँगै हुन्छ, रिल
रिलमा पनि रिल हेर्यो भने थाहा भइहाल्छ, तिनैजनाकै रिल हुन्छ।
रिल हेऱ्यो भने ल रिल हेर्नु है त, रिलको लिङ्क अब म सोध्छु अनि यसमै अट्याच गरेर पठाइदिन्छु बरु।
सब हामीले कोलाबरेट सँगै।
ल अब यसपछि हामी क्लिनिकलबाट बिस्तारै अब इन्टर्नसिपमा आउँछौँ होइन। इन्टर्नसिप त सबले
इन्टर्नसिप सुरु गर्नुभन्दा होइन अगाडि एकचोटि फाइनल इयरको यसो कन्टेन्टको बारेमा अनि के पढ्ने मतलब हुन्छ नि, त्यति बेला फाइनल इयर हामी पढ्छौँ नि, सुरुमा सोर्स सिलेक्सन हुन्छ नि, त्यो बहुत गाह्रो कुरा हो क्या।
कसरी इफेक्टिभ वेले पढ्ने भन्ने हिसाबले
हो, ल त्यो बारे पनि कुरा गरौँ न।
त्यो बारे चाहिँ यसो अलिकति पोइन्ट राखौँ होइन, किनकि कोही कोहीले भन्नुहुन्छ, दाइहरूले भन्नुहुन्छ कि फास्ट ट्र्याकमा स्टिक बसौँ होइन, एकदम फास्ट ट्र्याकमा स्टिक बस्नुपर्छ अनि त्यसपछि एकदम इजी हुन्छ। त्यो दाइहरूको कुरा एकदम राइट हो होइन, किनकि हामीसँग फाइनल इयरमा यति कन्टेन्ट छ, फिफ्थ सेमेस्टर त्यही पढ्ने हो, सिक्स सेमेस्टर त्यही पढ्ने हो, फाइनल इयर कन्टेन्ट पढ्ने हो, सेभेन सेमेस्टरमा पनि अलिअलि फाइनल इयर कन्टेन्ट पढ्ने हो, एट त पढ्ने नै हो, नाइन त पढ्ने नै हो होइन।
फाइनल इयर पढ्नु हो हो
भनेपछि लगभग 2 देखि 2.5 वर्ष फाइनल इयर कन्टेन्ट पढिरहेको छु।
हो,
त्यो एक दिनमा रिभाइज गरेर जब इक्जाममा दिनुपर्छ नि, त्यो जस्तो प्रेसर सिचुएसन त केही हुँदैन क्या हो।
त्यही त।
अनि त्यति बेला चाहिँ दाइहरूले भनेको कुरा कि फास्ट ट्र्याक पढ्नु पर्छ फास्ट ट्र्याक, किनकि फास्ट ट्र्याक रिभिजन गर्न भ्याउँछ क्या, एटलिस्ट पुरै भ्याइँदैन भने इम्पोर्टेन्ट टपिकहरू सबै कुरा रिभिजन गर्न भ्याइन्छ। त्यो कारणले चाहिँ मलाई तिनीहरूले भनेको कुरा चाहिँ लास्ट मोमेन्टमा जब इक्जाम हाम्रो चलिरहेको थियो नि, त्यति बेला थाहा भयो कि दाइहरूले भनेको कुरा चाहिँ अलिकति जे भयो नि त्यो फास्ट ट्र्याक पढ्नुपर्ने रहेछ। तर हामी सोली फास्ट ट्र्याक पढेको थिएनौँ होइन, हामी चाहिँ भिडियोमा डिपेन्डेन्ट, म्यारोको नोट, प्रेप ल्याडरको नोट
भिडियो म्यारो प्रिप्याडर फास्ट ट्र्याक पढ्दै पढेन
एउटा फास्ट ट्र्याक भयो भने चाहिँ फास्ट ट्र्याकलाई नराम्रो त भन्छन् मान्छेले होइन, तर के हो मेरो पर्सनल ओपिनियन चाहिँ फास्ट ट्र्याकबाट सिलेबस
नराम्रो भन्छन्, कभर हुन्छ हो, एक्ज्याक्टली
फुल्ली कभर हुन्छ,
कभर हुन्छ क्या, एटलिस्ट मैले के
त्यही कुरा हो।
फुल्ली कभर हुन्छ।
कुरा छोडिरहेको छु भन्ने चाहिँ आइडिया हुन्छ नि त होइन।
जस्तै हाम्रोमा त्यो म्यालिग्नेन्ट सिन्ड्रोम कि के सोधेको थियो होइन, न्युरोलेप्टिक एन्ड
न्युरोलेप्टिक
न्युरोलेपिक म्यालिग्नेन्ट त्यो उसमा थियो।
म्यालिग्नेन्ट सिन्ड्रोम, त्यो ठ्याक्कै फास्ट ट्र्याकमा रहेछ
फास्ट ट्र्याकको लास्ट
हो
पछाडि
पेजमा थियो
हो
जे पनि त्यहाँ रहेछ।
कि
फास्ट ट्र्याक पढ्ने र साइकेट्रिक त्यहाँबाट जो पढाएको थियो लेख्यो, जो फास्ट ट्र्याक पढेको छैन थाहै भएन नि त, अब कन्टेन्ट यति धेरै छ कि अब त्यो कहाँबाट सोध्यो, अब कहाँबाट सोध्यो, कहाँबाट सोध्ने हो।
त्यो लेख्यो उसले, अब कहाँबाट पढ्ने पढ्ने हो त नि। हो, यो कुरा चाहिँ हो, फास्ट ट्र्याक सोल्ली पढ्नु हुन्न, तर फास्ट ट्र्याकलाई बेसिस मान्न चाहिँ पर्छ, यो चाहिँ
फास्ट ट्र्याकलाई बेसिस मानेर चाहिँ आफूले रिभिजन गर्दै लग्यो भने, किनकि लास्ट सिचुएसनमा हामीले रिभिजन गर्न सक्नु पऱ्यो क्या, जति जे पढे पनि ह्यारिसनै पढो होइन, डेभिडसनै पढोस् होइन, जे पढे पनि क्या, तर लास्ट मोमेन्टमा हामीले रिभिजन गर्न भ्याएन भने पढेको पनि त्यो इक्जाममा लेख्नै सक्दैनौँ क्या त्यो कुरालाई।
हो। त्यही त। एक दिन अगाडि पढ्न भ्याएन र त्यो जति नै ल एक वर्षदेखि त्यही जानिरहेछ अरे, तर एक दिन अगाडि त पढ्न भ्याएन, त्यो लेख्न सकेन, त्यो औचित्य भएन, किनभने पेपर हो।
लेख्न सक्दैन क्या, अभियसली हल्का हल्का लेख्न सकिन्छ, राम्रोसँग लेख्न सकिन्न क्या त्यसलाई कुरा।
त्यही त।
त्यही भएर सोर्स सिलेक्सन गर्दाखेरि चाहिँ मतलब म्यारोबाट पढ्न मिल्यो, मजाले पढ्ने होइन, म्यारो पढ्ने, प्रेप ल्याडर पनि पढ्ने, तर फास्ट ट्र्याकलाई चाहिँ मलाई लाग्छ फास्ट ट्र्याकलाई चाहिँ यसो बेसिस बनाएर सिलेबस कभर हुन्छ क्या, सिलेबस कभरको लागि चाहिँ फास्ट ट्र्याकलाई चाहिँ नराम्रो भने पनि, किनकि हुन त फास्ट ट्र्याक नराम्रो पनि होइन, किनकि सब ह्यारिसनबाटै लेखाएको छ या त हाम्रो बेली एन्ड लभबाटै सर्जरीको कुराहरू उठाएर ल्याएको छ, कन्टेन्ट त उहीबाट कपी गरेर हाल्ने हो नि त, जस्ट त्यसलाई सर्टकट बनाउने हो, त्यति हो नि त गरेको उनीहरूले फास्ट ट्र्याकमा।
हो। हो हो। अब यो अब यति नै, अब लगभग
यति नै राखौँ यसलाई।
बरु भिडियोहरू हेरेको छ भने फास्ट ट्र्याकमा अझै एक्स्ट्रा थप्न पाएँ, किनकि एमसिक्यूहरू कहिले सेम पेपर नहुनसक्छ नि त।
हो हो
एमसिक्यूको लागि चाहिँ अब भिडियो हेरेको छ, ह्यारिसन विलियमलाई पढाएको छ भने पनि त्यो कुराहरूलाई चाहिँ अब नोटमा वा पेपरमा लेखेर त्यहाँ फास्ट ट्र्याकमा टाँस्नु पऱ्यो, टाँसेर पछि त्यो रिभिजन गर्न सजिलो भयो क्या।
हो
त्यसको लागि भिडियो पनि हेर्नु पऱ्यो नि त पछि, त्यो गर्न त मिल्छ।
हो
भनेपछि एउटा यस्तै एउटा सोर्स बनाउनु पऱ्यो जुन हामीले रिभिजन गर्न नै मिलोस् अनि सबै कन्टेन्ट पनि होस्, सबै हिसाबले चाहिँ
मिलोस्। यो एउटा जस स्केलेटन चाहियो, स्केलेटनको लागि त्यो ठिक छ होइन, एउटा स्केलेटन चाहिँ बन्छ भन्ने कुरा आयो। ठिक छ, अब हाम्रो कुरा गरौँ होइन। हामीले अब बिस्तारै गर्दै अब फ्युचर प्लान चाहिँ के छ त? अब अहिले इन्टर्नसिप त गयो हाम्रो, त अब प्रोभाब्ली 2 वर्ष बोन्डिङ नै भइहाल्छ। बोन्डिङ सकिसकेपछि के गर्ने सोच छ त? अब जस्तै कुनै स्पेसिफिक फ्याकल्टीतिर लाग्छु भन्ने अहिले इन्ट्रेस्ट डेभलप भएको छ कि वा चाहिँ सोच्दैछौँ नेपालभित्रै गर्ने, नेपाल बाहिर गर्ने, के त्यस्तो छ त यहाँको सबै तिनैजनाको? फरक फरक हुन्छ थाहा छ, तर त्यस्तो केही छ स्पेसिफिक डिसिजन बनेको अहिले?
सुरु गर।
अब त्यस्तो हो क्या, इन्टर्नसिप आएपछि त्यो के अरे के पढ्ने हो भन्ने कुरा इन्ट्रेस्ट डेभलप हुन्छ भन्छन् सबैले होइन। तर मेरो त सब उल्टो भइरहेको, मेरो जुन पोस्टिङ जान्छु मलाई त्यो पढिदिनुवाला मात्रै फिल भइरहेको। गाइनी भयो, त्यसपछि त्यो नि म गर्दिनँ। अब त्यसपछिबाट न्युरो सर्जरी भइरहेको अहिले, अब अर्थो भयो, अब अझै मेरो लागि इन्ट्रेस्ट आउने सब्जेक्ट आउँदैछ होला सायद।
बाँकी नै छ नि 6 महिना जस लगभग 3+ मन्थ बितिसक्यो होइन, 3-4 मन्थ जस्तो अझै छ नि, 5-6 मन्थ अझै।
त्यही।
अब यो त भयो होइन। अब अरूको त्यस्तो केही छ स्पेसिफिक केहीले इन्ट्रेस्ट तानेको?
अहिलेसम्म सोच्दाखेरि चाहिँ इन्टरनल मेडिसिन एज अफ now चाहिँ त्यो र अनि एउटा सर्जरी अप्सन हो।
इन्टरनल मेडिसिन राम्रो,
अब सर्जरी पोस्टिङ भएकै छैन, त्यसपछि रियलवाला त्यस थाहा हुन्छ सर्जरी कस्तो हुन्छ भनेर।
सर्जरी अप्सन ए हो, त्यही त।
अहिले माइन्डमा चाहिँ त्यही दुइटा हो।
संस्कारको केही छ त्यस्तो?
मेरो चाहिँ अब स्पेसिफिक त एकदम के भनौँ होइन, स्पेसिफिक भनौँ पहिल्यैदेखि चाहिँ अलिक सर्जरीतिर चाहिँ जान्छु भनेर म
पहिल्यैदेखिको
इन्ट्रेस्ट छ।
मेडिसिनतिर जाँदिनँ होला। मोस्ट प्रोभाब्ली चाहिँ सर्जरीतिर नै फोकस छ, मन लाग्छ सर्जरीतिर नै जान्छु होला जस्तो।
ठिक छ। हामीले एउटा कुरा चाहिँ होइन, हाम्रो अब ऱ्यापिड फायर सेक्सन सुरु हुँदैछ, त्योभन्दा अगाडि एउटा सानो कुरा चाहिँ जो अब इन्ट्रान्स पर्सि इन्ट्रान्स दिन्छु भन्ने छ नि, यहाँ त अब तिनजना दिग्गज भनौँ हामी होइन, तिनजना दिग्गज छौँ जसले चाहिँ इन्ट्रान्स क्र्याक गरेको छ। इन्ट्रान्स क्र्याक गर्ने तरिका थाहा हुने मान्छेले केही न केही यस्तो ओपिनियन दिन सक्छ जुनियरलाई, जसले चाहिँ त्यसलाई मात्रै उसको एउटा पोइन्ट मात्रै राम्ररी ध्यान दियो भने उसले इन्ट्रान्स क्र्याक गर्न सक्छ क्या, त्यही कुरा फलो गर्यो भने होइन। तिनैजनाको तर्फबाट एउटा यस्तो पोइन्ट एउटा एक शब्दमा मात्रै भन्नलाई होइन, किनभने धेरै कुरा हुन्छ, इलाबोरेट गऱ्यो भने धेरै जान्छ, किनभने इन्ट्रान्स क्र्याक गर्नलाई एउटा शब्दले मात्रै म त भन्छु बयान गर्न सकिन्न, तर एउटा शब्द जुन चाहिन्छ, जुन एउटा इन्ट्रान्स एसपिरेन्टको लागि सुइटेबल छ, त्यो चाहिँ के होला त?
कन्सिस्टेन्सी एन्ड सेल्फ बिलिफ हो।
अर्को डिसिप्लिन
डिसिप्लिन हुनुपर्छ मेन कुरो, डिसिप्लिन। अनि उसले भनिहाल्यो कन्सिस्टेन्सी
हो।
कन्सिस्टेन्सी त मेनै हो।
हुनै पऱ्यो,
मेन कन्सिस्टेन्सी र प्यासन
ऋषभ के छ?
कन्सिस्टेन्सी
चाहिँ होला।
मैले ऋषभको एउटा याद गरेको थिएँ, मैले नेमको एक्जाम दिन्थेँ होइन, नेमको चाहिँ मैले कहिले अनलाइन कहिले फिजिकल एक्जाम होइन, अनलाइन त खासै त्यति बेला पपुलर थिएन, फिजिकल एक्जाम चाहिँ दिन जान्थेँ कि। अनि मैले एकचोटि जोस मेरो चाहिँ बानी कस्तो थियो भने, अब मेरो राम्रो आइराख्यो भने चाहिँ मैले चाहिँ यसो फर्स्ट को आउँदो रहेछ हेर्छु कि, अनि उसको रेगुलर आइरहेछ कि छैन भनेर हेर्थेँ कि होइन। म एकचोटि सेकेन्ड आएको थिएँ क्या नेमको एक्जाममा होइन, अनि त्यति बेला फर्स्ट को आएको थियो त भन्दा ऋषभ लामिछाने भनेर आएको थियो होइन। ओहो को रहेछ ऋषभ लामिछाने भनेर त्यो कोड हो कि के दिन्छ नि होइन, अनि अरूको चाहिँ देखाउँदैन, जो फर्स्ट हुन्छ उसको मात्रै नाम र कोड हालेर दिन्छ क्या।
अँ।
अनि मैले यसो टिपेर राखेँ ऋषभ लामिछानेको ऱ्याङ्क कति आउँछ त्यसपछि भनेर होइन। त्यसपछिको हरेक एक्जाममा ऋषभ लामिछाने फर्स्ट सेकेन्ड थर्ड यो बिचमै आइरहेको हुन्थ्यो क्या ऋषभको होइन। ओहो कडै मान्छे होला, एकचोटि भेट्नै पर्छ ऋषभलाई भनेर जस मैले त्यति बेला त्यस्तो सोचेर राखेको थिएँ कि। त्यही भएर ऋषभको त अझ एउटा स्पेसल केही न केही होला क्या, जसले तिमी भनौँ न कन्सिस्टेन्टली राम्रो पर्फर्म गरिराख्नलाई के कुराले चाहिँ मोटिभेट गर्यो त तिमीलाई?
राम्रो गरिरहेको
मलाई चाहिँ त्यही, मलाई एज अ डक्टरै मतलब जुन जुन मैले देखेको थिएँ नि डक्टर भनेर, त्यो कुरा ड्रिम थियो मेरो एउटा।
एउटा इन्ट्रेस्टको कुरा पनि आयो होइन।
एउटा इन्ट्रेस्टको कुरा पनि आयो, अनि साथसाथै मलाई त्यो म त्यो पाउँछु नै भनेर लाग्थ्यो क्या। बिहान उठ्यो, त्यो ड्रिम छ नि त एउटा, अनि त्यही त्यही अनुसार लाग्यो।
त्यो एउटा ड्राइभ होइन, जसरी पनि त्यो पाउनै छ, अब जसरी पनि स्कलरसिप पाउँछु नि होइन।
पाउनु।
प्लस नेममा अब त्यो फर्स्ट सेकेन्ड थर्ड हुन थालेपछि त ऱ्याङ्कमा त ढुक्क आउँछु, खालि म कन्टिन्यू गर्नुपर्छ भन्ने मात्रै मोमेन्टमा पुगिन्छ नि त।
एउटा त्यसपछि एउटा कम्पिटिसन जस्तो नि भइहाल्दो रहेछ कि, जुन अब जुन आइरहेको छ नि त त्यो वाला, अनि अरूले पनि त हेर्छन्, फेरि मेरो सिधै तल आउने हो कि त्यो वाला अलिकति त्यो प्रेसर पनि हुँदो रहेछ हुन चाहिँ।
अब हो, त्यो पनि हुन्छ। जसरी मैले हेरेँ त्यो त मैले पो भनेँ त, अहिले कतिजनाले होइन अननोटिस भएर हेरे पनि हुनसक्छ नि होइन। अब त्यो भयो।
हजुर।
अब हामी सानो ऱ्यापिड फायर मोमेन्टमा जाउँ है त। ऱ्यापिड फायरलाई अलिकति ट्विस्ट गरेर हामी तिनजनामा लिमिट गरेर यस्तो क्वेसनहरू सोध्न खोज्छु म, जसमा चाहिँ तिनजनामा त्योसँग मोस्ट लाइकली कोरिलेट गर्न सक्ने को छौ भनेर होइन। जस्तै एकदम बढी सुत्न पर्ने को छ त तिनजनामा?
मै हो।
ठिक छ। एकदम बढी खान पर्ने,
म होइन सबैमा।
एकदम बढी हुन्छ नि नयाँ नयाँ डिस ट्राई गरौँ भन्ने हुन्छ नि त्यस्तो खालको
ए नयाँ नयाँ डिसमा त होइन रहेछ
होइन, संस्कार हो त्यो।
नयाँ डिसमा संस्कार संस्कार हो। अनि जति बेला पनि हुन्छ नि अल्छी गरेर बस्ने खालको हुन्छ नि, हेर्दाखेरि पढ्छ जस्तो तिनजनामा हेर्दाखेरि पढाएको छ जस्तो देखिन्न, अल्छी गरेर बसिरहेको हुन्छ, त्यस्तो को छ तिनजनामा?
त्यस्तो त कोही छैन जस्तो लाग्छ मलाई खासै त्यो।
छैन है, कोही छैन, सबजना मेहनती छ। सबभन्दा बढी एक्सर्साइज फोकस गर्ने त संस्कारै जस्तो लाग्यो होइन।
त्यो त
अनि सबभन्दा बढी स्ट्रेस लिने एक्जामको बेलामा?
एक्जामको बेलामा स्पेसली
म नै होला, तर पनि हो।
तर ऊ पनि होइन, यस्तो हो ऋषभ चाहिँ अरू बेला चाहिँ मतलब जे पनि पढिरहन्छ थ्रु आउट होइन, अरू बेला चाहिँ अनि इक्जामको बेला त्यस्तो खासै पढ्दैन, स्ट्रेस चाहिँ खासै त्यस्तो हुँदैन त्यो स्ट्रेस।
म नि हो। म त पहिले भ्याइसकेँ।
भ्याइसके हुन्छ।
हामी तिनजना त्यो इक्जाम बेला अलिक अलि अरू बेलाभन्दा कमै पढ्छौँ कि।
हामी चाहिँ भने जे पनि हामी चाहिँ अलिकति इक्जामको बेला चाहिँ अलिकति बेसी पढ्छौँ होइन, अगाडि पनि पढि नै रहेको हुन्छौँ। इक्जामको बेला पनि म चाहिँ अलिक पढि नै रहेको हुन्छु। इक्जामको बेला ऊ पनि पढि नै रहेको हुन्छ इक्जामको बेला।
जस एक्जामको बेला जस्तै तिम्रो याद होला नि, प्र्याक्टिकल एक्जामको बेला त्यो अनुहारै चेन्ज हुन्छ नि, जसको त्यस्तो यहाँ जस्तै हाम्रो क्याजुअल अनुहार एउटा हुन्छ अनि एक्जामको बेलाको अनुहार अर्को हुन्छ नि, त्यस्तो तिनजना सबको हुन्छ।
त्यो त प्र्याक्टिकल इक्जामको बेला सबको हुन्छ, सबको हुन्छ, त्यो भन्न मिल्दैन कसैको केही हुँदैन भनेर, त्यो अलिक कम बेसी मात्र हुने हो कि।
ठिक छ, ठिक छ।
तर मतलब म चाहिँ पर्सनली भन्दाखेरि म चाहिँ एक्जामको बेलामा पनि 10 बजे नै सुत्ने पढ्छु। त्यो मतलब एकदम
ए जे होस् त्यही त, निन्द्रा सबभन्दा बढी सुत्ने भने तिमीलाई त निन्द्रा एउटा प्रायोरिटी हो, राम्ररी सुतेन भने एक्जाम बिग्रिन्छ बरु होइन, पढ्न आफ्नो ठाउँमा चाहिँ सुत्न चाहिँ पर्यो भन्ने हो।
एक मै प्रायोरिटी हो।
हाम्रो नि साथीहरू कतिजना त्यस्तै छन्,
तर हामी पनि यो मध्ये चाहिँ कोही चाहिँ त्यो नाइटमा रातमा पढ्नेवाला चाहिँ होइन। म पनि त्यही 9-10 बजे, अरू बेला 9-10 बजे लास्ट इक्जामको बिहानै पनि उठ्ने होइन,
सुतिसक्ने बिहान उठेर पढ्ने बानी हो तिमी? ए के हो?
बिहान उठेर बरु बिहान पनि दौड्न जाने, पढ्ने चाहिँ दिनमा क्या।
ए
इक्जामको बेला मात्रै भन्दा पनि अरू बेला हामी पढि नै रहेको हुन्छौँ, रिसर्च गरि नै हुन्छौँ। त्यही भएर इक्जामको बेलै पढेर सबै त्योभन्दा पनि इक्जाममा सकेसम्म कम स्ट्रेस पारौँ तर तब पो प्रोडक्टिभ हुन्छ भन्ने हिसाबले अनि सकेसम्म रेस्टै गर्नु दिनु खोज्छौँ कि कतिलाई।
हो एकदम ठिक ठिक छ।
म आफ्नोमा त मिलाएको छु होइन, राति कहिलेकाहीँ यसो फेरि अब झ्याउ लाग्यो पढ्नु हुन्न, प्रेसर पनि छ पढ्नको लागि होइन, अनि कुनै दिन अनि त्यसपछि आयो पछाडिसम्म पढौँ, तर निद्रा लाग्न थाल्छ होइन। त्यो आफ्नो ठाउँमा 9-10 बजीतिर निद्रा लाग्न थाल्छ, सुत्दिनु बरु भोलि बिहानै उठेर पढाउँला, उठ्न त जबरजस्ती उठिन्छ, फेरि झुल्न थालिन्छ त्यति बेला, अनि फेरि सुत्ने।
अनि यहाँ तिनजनामा जस्तै रातभरि पढ्नलाई कफी टी यस्तो प्रायोरिटी कसैको?
अहिलेसम्म मेडिकल कलेज
दिपक हो सब।
तर कफी म धेरै खान्छु किनभने
दिपक हो
कफी एकदम।
दुईजना रातभरि त पढ्दैन।
दुईजना, म त खाँदै खाँदिनँ।
म नि खाँदैन।
अनि अर्को भनेको चाहिँ तिनजनाको केही एकदम पपुलर निकनेम तिनैजनाको त्यस्तो केही राम्रो सुनाउन मिल्ने खालको फेरि
होइन, संस्कारको छ तर अब त्यसले रिसाउँछ मात्रै हो। एकदम पपुलर भयो क्या हाम्रो कलेजमा। मलाई लाग्छ जहाँ भेटिन्छ संस्कार अलिक धेरै पपुलर मान्छे हो, त्यही भएर हामीले उसलाई स्टार भन्छौँ क्या जहिले।
निकनेम बनाए स्टार भनेर हामीले
स्टार।
हो,
निकनेम राखेको छौँ संस्कारको चाहिँ, कलेजको स्टार भनेर।
दिपक र ऋषभको त्यस्तो केही छ कसैले बोलाउने?
हाम्रो चाहिँ सायद अनफर्चुनेटली हामी पपुलर हुन सकेनौँ।
अनि तिनजनामा सबभन्दा बढी पढ्ने चाहिँ को त लाग्छ होला नि, जस्तै भन्दा ऊ बढी पढिरहेको छ कि त्यस्तै हो, मै हो भन्ने हुन्छ कि उही हो भन्ने हुन्छ?
दिपक होला।
दिपक हो, पढ्नमा त दिपकलाई भ्याउँदैन कसैले।
अनि क्लासमा गएर क्लास भइरहेको बेला अब पक्कै पनि झुप्प भएर निदाउनु त पक्कै पनि सबैजना भएको छ कुनै न कुनै, सबभन्दा बढी चाहिँ को भएको छ? जस्तै रङ्गे हात पक्रेको क्या तिमीहरूले,
क्लासमा निदाउने कुरामा त म क्लासमा सबसे एटेन्टिभ त मै हो।
तिम्रो अब यता निन्द्रै भ्याउने गरी सुतेर
म
आइरहेको हुन्छ।
क्लासमा त कहिले सुत्दिनँ सुत्न त।
सबसे अनएटेन्टिभ त मै होला क्लासमा सक्छु।
क्लासमा हुन्छ तर ध्यान क्लासमा हुँदैन क्या।
अनि तिनजनामा सबभन्दा बढी सोसियलाइज हुने मान्छे को छ त?
संस्कारै
सब कुरा भ्याउनु भने अहिले भर्खर संस्कार बिहे पार्टीबाट होइन,
सिधै
म त अब के गर्ने हो, साथीको बिहे छ, अब साथीले बोलाएको छ जानै पऱ्यो त्यहाँ पनि होइन, अनि बोला ऊ पनि बोलाएको छ, अनि त्यही भएर त्यहाँ
जे होस् अनि मैले पनि बोलाएको छु, यहाँ पनि आउनै पर्यो भनेर जे होस् सोसियलाइज सबभन्दा बढी संस्कार।
संस्कार
ठिक छ, संस्कारसँग राम्रो संस्कार छ, ठिक छ। अनि एक्जामको बेला तिनैजनाले खासै धेरै पढ्ने त भनेन होइन, अब जस्तै एकदमै बढी एक्स्ट्रा करिकुलर एक्टिभिटीमा लाग्ने तिनजना मध्ये
संस्कार
संस्कार नै हो।
त्यही हो।
ल अब अर्को कुरा, एमबिबिएस भन्ने बित्तिकै एक शब्दमा के आउँछ तिनैजनाले? एक शब्दमा एमबिबिएस भन्ने बित्तिकै धेरै कुरा आयो जस्तो छ।
एउटा शब्दले त पुग्ला जस्तो लागेन यसमा त।
एउटा शब्दमा अब भन्नै पर्यो भने होइन,
हुन्छ
उक्त शब्दले भन्नै पऱ्यो भने
म ड्रिम हो जस्तो लाग्छ।
ड्रिम, अझै पनि ड्रिम नै होइन। दिपकलाई जर्नी,
जर्नी जस्तो लाग्छ।
कहिले नै सकिने बाटो हो।
जस ड्रिमवाला जर्नी हो होइन, दुइटा कम्बाइन गरेर एउटा भयो। ल ठिक छ, अब जाँदा जाँदै हामी पोडकास्टको लगभग अन्त्यमा नै आइसकेको छौँ होइन।
अब पहिला सुरु फेरि आएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद होइन। एकदम अब यो पोडकास्ट अझ लम्बाउन सकिन्थ्यो, तर हामीसँग टाइमको लिमिटेसन पनि छ होइन।
एकदम।
अब भोलि फेरि अर्को पोस्टिङ छ जानुपर्ने, त्यो टेन्सन छ होइन। त्यसैले फेरि फेरि नै भेटौँला होइन, फेरि फेरि पनि म बोलाउनको प्रयास गर्छु, टाइम मिलेको बेला यसरी नै भेट भइ नै हाल्छ। र यति भन्दै भ्युवर्सको लागि लास्टमा केही मेसेज छोड्न छ भने?
धन्यवाद होइन प्रञ्जललाई। प्रञ्जलसँग त हाम्रो एकदम एमओ भएर एउटा बन्डिङ त छँदैछ, बिचमा पनि हामी कुरा गर्थ्यौँ। हाम्रो संस्कार हामी भनेको केही गर्नुपर्छ, अझै यो फिल्ड सँगसँगै रिलेटेड केही गर्नुपर्छ भन्ने खालको मान्छेहरू। अनि हामी तिमीसँग भेटेर यो कुराले अझै यो पोडकास्टको मार्फतबाट हाम्रो कुरा पनि सेयर भयो, सबै कुरा एकदम खुसी लागेको छ यो पोडकास्टमा आउन पाउँदा। अब हाम्रो म्यासेज त संस्कारले अब बाँकी दिन्छ म्यासेज।
ल, संस्कार तर्फबाट के छ?
म चाहिँ के भन्छु भने अब डक्टरवाला जर्नी भनेको होइन एकदम सोचेर नै आउनुपर्छ, किनकि एकदम पहिल्यैदेखि तिमी सोचेको छौ भने डक्टर जोइन गर्ने, किनकि यो एकदम लामो जर्नी हो। आफ्नो साथीहरू चाहिँ पैसा कमाउन लाग्छन्। अहिले ब्याचलर गरेपछि म भर्खर साथीको बिहे एटेन्ड गरेर आएको, उनीहरूको लेभल फरक हुन्छ, हाम्रो लेभल अहिले यो ब्याचलर लेभलमा फरक हुन्छ एकदम।
अहिले फरक हुन्छ।
सो हामी ब्याचलर सकिने बित्तिकै, एमबिबिएस सकिने बित्तिकै कम्पेयर गर्न चाहिँ अरूसँग मिल्दैन। सो हामी कम्पेयर गर्ने मिल्ने भनेको अझै 10 वर्षपछि एकदम, त्यसपछि अनकम्पेरेबल पनि हुनसक्छ,
हो।
नै हुनसक्छ, तर हाम्रो कम्पेरिजन भनेको हामीसँगै हुनु पऱ्यो क्या, अरू एक्स्ट्रा मेडिकल फिल्डभन्दा बियोन्डको मान्छेसँग कम्पेयर गरेर
अहिलेसम्म भन्दा पनि आफूसँग
कम्पेरिजन गर्नु भएन।
काम छैन।
छैन, त्यो आफूलाई
अब त्योसँग कम्पेरिजन
त्यही।
डिप्रेसिभ फिलिङ मात्रै ल्याउने काम हुन्छ।
हो, त्यो कम्पेयर गर्न थाल्यो भने आफू चाहिँ लो फिल गर्छ, लो फिल गर्छ।
लो फिल पनि
बेस्टले भनेको आफ्नो पास्टको दिनभन्दा अहिले अलिक केही भयो भने 1%मा 2% भने बेटर हुनु पऱ्यो क्या, त्यो नै मेन हो।
हो।
अरूसँग कम्पेयर गर्ने कुनै न कुनै भन्दा हामी सुपेरियर होला, कुनै न कुनै भन्दा हामी इन्फेरियर भइहाल्छ नि।
हो।
अब सेल्फ सेटिस्फ्याक्सन मिल्दैन, स्ट्रेस बढ्छ। कम्पेरिजन गर्न छ भने आफूसँग गर्ने, अब लाइफलाई अलिक प्रोग्रेसिभ हुन होला, रेट्रोग्रेसिभ हुनु भएन नि त। त्यही भएर त्यही हो।
ल एउटा लास्ट म्यासेज होइन, के भन्छ, यो मेडिकल जर्नी चाहिँ लामो जर्नी हो।
अनि
सो पढाइ मात्र फोकस भएर मेडिकल जर्नी सकिन्न, साइड वाइज पढाइ अरू लाइफ प्यारलली लग्यो भने मात्र यो जर्नी सफल हुन्छ, नत्र पढेर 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 पढ्ने किरा मात्र भइन्छ, अरू केही पनि आउँदैन। सो सबैलाई प्यारलली चाहिँ लग्नु पऱ्यो मेडिकल लाइफमा चाहिँ, मेडिकल जर्नी यस्तै हो भनेर सब जे कुरा टाइममा गर्नुपर्छ त्यो टाइममा गर्दै जानुपर्छ मेडिकलमा चाहिँ।
मतलब गुड डक्टर साथसाथै एज ए गुड पर्सन नै हुन सिक्नु पऱ्यो।
ल, अब यति भन्दै हामी पोडकास्टको अन्त्यमा आएको छौँ र सबैलाई फेरि धन्यवाद होइन। र आज चाहिँ हामीले तिनजना दिग्गज साथीहरू मेरो होइन, मेरो तिनजना दिग्गज साथीहरूसँगको पोडकास्टमा जस रमाइला गफहरू धेरै भयो होइन, पढाइका कुराहरू पनि भयो, रमाइला कुराहरू पनि भयो। यसो मेडिकल लाइफ केएमसीको कस्तो हुँदो रहेछ, जस हाम्रो अगाडिको होस्टहरू जस गेस्टहरू सबै एनएमसीकै मात्रै हुनुहुन्थ्यो होइन। एनएमसीको इन्भाइरोमेन्टबाट हामीले केएमसीको इन्भाइरोमेन्ट पनि कस्तो रहेछ अलिकति आइडिया बुझ्यौँ होइन। त्यस सँगसँगै हामीले धेरै कुराहरू जान्यौँ, जुन चाहिँ अब मैले भन्न पर्दाखेरि सबै कुरालाई ब्यालेन्स गरेर लानुपर्छ भने आजको पोडकास्टबाट बुझ्ने मोटिभ चाहिँ त्यही हो। मेडिकल करियर हो, जोइन गर्नलाई धेरै सोच्नुपर्छ होइन। यत्तिकै हुन्छ नि डक्टर बन्छु भनेर मात्रै बन्न सकिन्न, त्यो पछाडिको मेहनत पनि छ होइन। सँगसँगै तिमीले यदि डक्टर बन्ने हो भने पढेर मात्रै पनि होइन, अलिकति एक्स्ट्रा पनि हुनपर्छ भन्ने कुराहरू पनि बुझ्यो होइन। यति भन्दै आजको पोडकास्टलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। ल, धन्यवाद।